अब वर्ल्ड कपमै आउँ न। अब स्पेनले फाइनल सिमेन्ट गर्यो एउटा, होइन? फ्रान्सलाई, जस फ्रान्सले आज त फुटबल त स्पेनले खेल्यो जस्तो देखेँ मैले चाहिँ, होइन? मजाले, होइन? के छ अब गाइजहरूको, सुनौँ न गफहरू, त्यही त हो।
स्पेनले खेल्यो, तर त्यो सानो इन्सिडेन्टले खालि त्यो पेनाल्टी हो जस्तो लाग्दैन मलाई, उसले हेरेको थिएन, होइन? त्यस्तो खालको इन्सिडेन्टले चाहिँ फाइनल डिटर्माइन गर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अलिकति जस्टिफाई भएन वर्ल्ड कप।
अब यहाँ एकछिन एउटा रमाइलो थपिदिइहालौँ न। दाइले खास आज फ्रान्सले जित्थ्यो होला, मनमा नै दाइले फ्रान्स सपोर्ट गरिदिनु भएको जस्तो लाग्यो यसो हेर्दाखेरि, त्यही भएर फ्रान्स गयो।
तिमी फर्स्ट पर्सन होइन जसले यो भन्छ, होइन? सबै होइन, मैले अस्ति अर्जेन्टिना सपोर्ट गरेको नि हार्छ भनेर, हारेन, अब के गर्ने त?
यस्तो हो त, तपाईँले जेन्युन जसलाई चाहिँ हेट गर्नुभयो त्यसलाई चाहिँ लाग्दैन क्या, फेरि अरूलाई सपोर्ट साँच्चै सपोर्ट गरेको भए चाहिँ लाग्छ
हेट नभन, मन पर्दैन,
मन पर्दैन। ओके।
1-0 त भयो दाइ, त्यो गोलले अब सफ्ट थियो, तर ओभरअल फुटबलै स्पेनले दामी खेलेको थियो त।
त्यो त हो, त्यो त हो।
स्निफै गर्नु दिएन यार, कस्तो खेल्यो
कसरी अनि त्यो इन्सिडेन्टले चाहिँ अब बिग्रियो भन्ने त दाइ, अब त्यो ओभरअल 90 मिनट्स चाहिँ आजको अब टुर्नामेन्ट फेभरेट्स त अब फ्रान्स थियो, होइन? अब सबैले फ्रान्स
स्पेनलाई त कसैले खासै भनेको थिएन, उस नि थिएन नि, होइन? डार्क हर्सको रूपमा बिस्तारै आयो, तिमीले भनेको
लास्ट टाइम हामीले गफ गर्दाखेरि स्पेन ग्रो भएर आइरहेछ भनेर चाहिँ हामीले कुरा गरेर हो, यस टुर्नामेन्टसँगै ग्रो भएर आइरहेको थियो भनेर।
तिमीले इङ्ल्यान्ड भने हो ग्रो भने?
होइन, एकचोटि सुन्नुभयो भने थाहा हुन्छ, स्पेनै भनेको थिएँ मैले।
मैले चाहिँ कमेन्टमा लेखेको थिएँ है, सेकेन्ड फेभरेट चाहिँ स्पेन भनेर।
अब सबैले
थाहा भयो है, कमेन्टमा सबभन्दा धेरै कमेन्ट कसले गर्ने रहेछ हाम्रो भिडियोजमा।
रन्जित दाइले फ्रान्स सपोर्ट गरिरहेको थियो नि त, होइन? गेमहरू नि हेर्नु भएको थियो।
जहिले फ्रान्स सपोर्ट गरेर हो मैले गर्नु त, तर हजुर?
दुःख लाग्यो दाइ आज? दुःख लाग्यो दाइ आज कि अब
दुःख हल्का होइन, तर त्यस्तो त्यो क्लबको जस्तो एफेक्सन चाहिँ नहुने कि एउटा टाइपको हल्का त्यो फिल गरिरहेको छु, होइन? तर अब फ्रान्सले जिते भए हुन्थ्यो, अभियसली खुसी भइन्थ्यो, तर अब त्यस्तो डिसपोइन्टमेन्ट पनि छैन भनौँ न, त्यस्तो क्रेजी। अब युनाइटेड सेमी फाइनलमा हारे भए अलि धेरै नै डिसपोइन्ट भइन्थ्यो होला कुनै टुर्नामेन्टको, होइन? त्यस्तो फिल भइरहेछ। तर अब स्पेनले राम्रै खेल्यो हो आज, होइन? फ्रान्सभन्दा बेटर खेल्यो हो, बेटर टिमले जित्यो जे होस्। अब त्यो पेनाल्टीमा चाहिँ त्यही मलाई अब कस्तो कस्तो लागिरहेको थियो, पेनाल्टी होइन फल हो, कस्तो हो कस्तो भने जस्तो भएको थियो। तर ओभरअल गेमले डिजर्भ नै गरेको थियो स्पेनले जस्तो लाग्यो, होइन? अरू अरू गेमहरू जस्तो अब त्यही डिसिजनले गेम चेन्ज भएको जस्तो चाहिँ भएन, होइन? अलिकति अब डिसपोइन्टेड, त्यो पेनाल्टी पायो भनेर डिसपोइन्टेड हुने ठाउँ छ, तर त्यस्तो पुरै गेम चेन्ज भएको जस्तो पनि फिल भएन हेर्दाखेरि आफूलाई, फ्रान्सै सपोर्ट गरेर हेर्दा नि। अलिकति डिसपोइन्टेड चाहिँ म केमा भएको भने टिम लाइनअपमा मलाई कोने चाहिँ स्टार्ट गर्नु पर्थ्यो जस्तो लाग्थ्यो कि, एकदम राम्रो सलिड खेलिरहेको थियो, अनि अब एक्कासी चुवामेनी लिएर आइदियो, होइन? अनि कोने नहुने बित्तिकै कोने र राबियोको सही कम्बो चलिरहेको थियो मिडफिल्डमा, अनि दुईवटा राम्रो खेलेर मान्छेमा हटाएर अब अलिकति चुवामेनीलाई पछाडि राखिराखौँ भन्ने हिसाबले नि गरे होला, तर त्यति मिडफिल्डमा अलिकति मजा आएन कोने नभएर सुरुमा।
दुईवटा मात्र
तिमीलाई कोने हेर्न मन लागेको प्रिमियर लिगमा अलि धेरै नै हेर्न पाउने वाला छु नाति।
ल्याइदियो हुन्थ्यो, म त खुसी हुन्थ्यो। धेरै महँगो नि रहन्छ, र्युमर त सुनिरहेको थिएँ मैले।
त्यही अहिलेको दाइले लागेको गोप्य कुरा त्यही हो।
त्यही हो।
दाइले यहाँ रोमानोले भन्दा पहिला मैले ब्रेकआउट गर्छु भन्नुभएको थियो, अब यहाँ चाहिँ हल्का इन्डाइरेक्टली चाहिँ दिनुभयो। एलेनले के भन्दै थियो यार, हो यार?
ए, यो दुईवटा मात्र मिडफिल्ड राख्यो नि त, एट्याकिङवाला अगाडि प्लेयर ड्रप गरेर बरु तिनवटा राख्नु पर्थ्यो कि स्पेनसँग जस्तो खालको लागेको मलाई चाहिँ, किनकि स्पेन त मिडफिल्डमै स्ट्रङ हो नि त, तिनीहरूको त एट्याकर पनि पछाडि ड्रप भएर ओभरलोड बनाउने जस्तो खालको भयो, त्यो हो कि कारण। अब अर्को चाहिँ डिफेन्डर सालिबा पनि गयो, त्यसपछिबाट कम्फर्टेबल देखिएन। एउटा त अब त्यो मिस्टेक भइहाल्यो त्यो पेनाल्टीवाला त।
मिडफिल्डमा चाहिँ एलेन मलाई के पनि लाग्यो भने लाइक चेन्ज गरिरहन जरुरी पनि थिएन, किनभने फ्रान्सले स्पेनसँग बल हुँदाखेरि अलि मिड ब्लकतिर खेलिरहेको थियो नि त, होइन? त्यो हुने बित्तिकै मिडफिल्डमा अलिकति क्राउड गर्न सकि नै हाल्थ्यो, होइन? ओलिसेलाई अब अलिकति त्यहीँनिर क्राउड गर भने नि भयो, त्यही अट्याकिङ प्लेयरहरूलाई गर भने नि भयो त्यहाँ मिडफिल्डमा, होइन? त्यो समस्या भएन। मेरो चाहिँ मलाई चाहिँ एकदम चित्तै नबुझायो क्या त्यो कोने नखेलाएको चाहिँ, होइन? सुरुमा कोने र राबियो दुइटा कम्बिनेसन राम्रो गइरहेको थियो, होइन? टेक्निकल्ली पनि दुइटै सलिड अनि अलिकति अन्डरस्ट्यान्डिङ प्लेयरहरू, त्यो हिसाबले चाहिँ मिडफिल्डमा त्यसले गर्दाखेरि अलिकति घाटा भयो जस्तो लाग्छ। अनि सालिबाको इन्जुरी चाहिँ अब अभियसली फ्रान्सको राम्रो डिफेन्डर ऊ नै हो जस्तो लाग्छ सेन्टर ब्याक अहिलेको, होइन? तर त्यो लाक्रो आएर बवाल खेल्या थियो यार, तर त्यसले खेल्न चाहिँ मलाई
तर बल प्रोग्रेसनमा चाहिँ अलि एभिडेन्ट देखिन्थ्यो क्या दाइ अलि। त्यो अलि अब राम्रो त राम्रै खेलेको थियो है अब।
यसले त्यो खै प्लेयरहरू पोइन्ट आउट गर्ने, यसले गर्दा यो इन्सिडेन्टले गर्दा भन्ने टाइपको गेम त थिएन कि।
थिएन।
स्पेनले अब काचाक कुचुक पारिदिइसकेको थियो। बरु त्यही अब डिग्नेकै त्यो मिस्टेक, सिल्ली मिस्टेक जस्तो लाग्छ मलाई।
अलिकति अब
यमालको लाइनमा छ है, अनि
अवेर भएन, सिचुएसनल अवेरनेस भएन उसलाई
खुट्टा घुमाइदिएर कराते किक पार।
रितालले मलाई ठगे जस्तो हानेर हुन्छ नि।
त्यही अब यस्तो पेनाल्टी दिइ पनि रहेछ नि त यो वर्ल्ड कपमा मजाले नै, त्यही भएर अब एकदम सफ्टै हो हेर्दाखेरि हामीलाई त सफ्टै लाग्छ होइन, तर दिनै रहेछ फेरि अब त्यो दिने नै भयो अलिकति उसमा भनौँ न पोइन्ट आउट गर्ने टाइममा चाहिँ अब भनौँ कोही प्लेयरलाई पोइन्ट आउट गर्दा पिक आउट गर्दाखेरि चाहिँ त्यही नै देखियो जस्तो। अब फ्रान्सलाई खेल्नै दिए होइन नि त खास त स्पेन एज अ होल टिमले नै यस्तो मजा स्पेस अट्याक गर्दै बल पोजिसन राखिरहेको छ, कस्तो हेऱ्यो भने त फ्रस्ट्रेट नै बनाइन्छ क्या। जस्तो अब अट्याक गर्नलाई त बल खुट्टामै नदिएपछि त फ्रस्ट्रेसन पास हुन्छ नि त।
त्यही।
एम्बापेको फ्रस्ट्रेसन देखियो एउटा पोइन्टमा नि त, त्यो भनौँ लाइक किपरमै जुझ्न गएपछि एकदमै फ्रस्ट्रेटेड गेम थियो अट्याकिङ पोइन्ट।
लास्टको 5 मिनट 10 मिनट जस्तो मात्र अलिक खेला जस्तो लाग्यो फ्रान्सले कि ट्रेल गर्ने बेलामा होइन, त्यो इन्टेन्सिटीले खेल्दै खेलेन फुल गेम। ट्रेल गर्दा त्यत्रो।
अँ, त्यो ठ्याक्कै मलाई त्यो 60 मिनटदेखिबाट 70-80 मिनटसम्म त किले हानिदिएको थियो जस्तो लागेको थियो स्पेनले चाहिँ, साइलेन्ट बनाइदिएको थियो।
त्यही त, केही गर्नै सकेन होइन।
त्यो लाइनअप
त्यही अब कमिङ ब्याक टु त्यही कोने खेलाउनु पर्ने भन्ने कुरामा क्या मलाई पनि त्यही लाग्छ, कुनै कुरा वर्क गरिरहेछ भने किन यतिकै लाइक टुर्नामेन्टमै चाहिँ अलिकति चेन्ज गर्नलाई चाहिँ टाइम छ नि त पछि, लाइक सेकेन्ड हाफ उनीहरूले त्यो वर्क गरिरहेको फर्मुलै युज गरिरहेको हुन्थ्यो सुरुमा जस्तो चाहिँ मलाई पनि लाग्थ्यो सुरुमा चाहिँ। त्यही अब हेरौँ अब के छ।
त्यो लाइनअप यो सब्सटिट्युसनमा अनि त्यो डिग्नेलाई चाहिँ किन सर्भ नगरे होला चाँडो जस्तो पनि लाग्थ्यो कि। यमालले त्यसलाई त भेजानिरहेको थियो त यार, त्यो एउटा थर्डको अफसाइड दिएको पनि खै आँखाले म त यो दुई दिन त त्यस्तै लाग्यो यार, आँखाले त अनसाइड जस्तै देखिन्छ। अब यो चाहिँ यिनीहरूलाई बेनिफिट्स अफ डाउट दिउँ यो यसो ट्रेनिङ टिमलाई पनि भनेर पछि अब कुन चाहिँ फ्रेमको देखाएर यत्तिको त्यो त अनसाइडै देखेको थिएँ यार म त यार, त्यो त यार त्यो देखाउन रिप्ले पनि 5 मिनट पछि देखाउँछ।
होइन आजकल चाहिँ रेफ्रीको यस्तो बज्छ अरे ब्रो, रिस्टमा बज्छ क्या आजकल, भाइब्रेसन हुन्छ अरे होइन, त्यो चाहिँ अफसाइडै हो भन्ने अब हामीले देख्दाखेरि मात्रै त्यस देखिने हो।
हजुर।
तर बल रिलिज गरेपछि चाहिँ
जोजे मोरिनोको कमेन्ट हेरेनौ तिमीले?
आधी ज्यादै छ नि अफसाइड।
जोजे मोरिनोको कमेन्ट हेरेनौ? भारसँग तिन चारवटा फ्रेम हुन्छ अरे, अनि जुन फ्रेम देखाउन मन छ त्यही फ्रेम देखाइदियो टिभीमा, अनि अफसाइड त्यसरी बनाइदियो भन्थ्यो। कन्सपिरेसी थ्योरी चाहिँ यसले निकाल्छ क्या बुढोले।
कुन चाहिँ जोजे मोरिनोको अहिले एआई वाला एकदम हिट भइरहेछ नि त, त्यो एआई वाला त होइन नि?
त्यो के ए हो र अघि हेरिरहेको गेम?
होइन।
हँ? होइन होइन, एउटा एआई वाला नि हिट छ कि फ्याब्रिकासले कोलाबोरेट गरेर गरेको थियो कि एउटा, त्यही भएर त्यही हो कि
के भन्छ?
ए।
सो।
अनि त्यो इन्टरभ्यूमा भने जस्तो लाग्थ्यो, कुन इन्टरभ्यूमा।
ए त्यो त
कुकुरेलाको गेम कस्तो लाग्यो त?
कसको?
कुकुरेला बाबा।
कुकुरेला।
कुकुरे खतरा हो यो।
कुकुरेला कडा।
त्यो है।
कुकुरेला है पुरै त्यसले।
कुकुरेला, रोड्री, पाउ कुबार्सी।
रोड्री त दाइ।
रोद्री त अब भन्नै परेन होइन ब्रो, त्यो कुकुरेला पनि त्यो आमा।
कुकुरेला नि
कुकुरेला राम्रो छ, मलाई त राम्रो लाग्ने प्लेयर हो त्यो होइन। अब प्रिमियर लिगमा खालि इङ्ग्लिस भएन भने अलि बेसी क्रिटिसिजम खाइहाल्छ कि जसले नि। अब डिफेन्डरहरू भएपछि मिस्टेक नगर्ने डिफेन्डरै हुन्न, पिक एन्ड चुज गरेर उनीहरूले अब हाइप गरिदिने, पिक एन्ड चुज गरेर डस दिने गरेर हुन्छ होइन मिडियाले।
हाम्रो लुक्स एउटा पुरै सिजन खेलेन, त्यही पनि बेस्ट प्लेयर छ होइन। त्यस्तै हो।
त्यही छ, तर राम्रो छ त्यो प्लेयर रियलले, त्यो चाहिँ राम्रो किन्यो। किनिसक्यो होइन?
पोरोको पोस्ट किने दाइ।
किने।
रियलको त्यही किनेपछि त्यही पोस्ट आएको थियो त दाइ, रियल मड्रिडको पनि छ प्लेयर उमा भनेर वर्ल्ड कपमा।
अहिले त जर्सी लाएको छैन कि तर अब लुका डिनियरलाई पिएसजीले आज भोलि किन्न पारे त सस्तो नै हुन्थ्यो होला यार आजको गेम प्ले
है।
त्योभन्दा कति सस्तो, 10 मिलियन भने होइन?
5 मिलियनमै आउँथ्यो होला कि आजको गेम।
पिएसजीले किने त्यो भाइ? ए, पोरोको गोल पनि त्यो त सोलो पोरोकै गोल जस्तो है त्यो, अब असिस्ट पनि त्यो झुक्क्याउ।
होइन ब्रो यार, 1-2 त गऱ्यो हो नि त ड्यानी ओल्मोले, लास्टै क्रुसियल 1-2 थियो नि त्यो त।
हजुर।
राम्रो गरायो।
पोरोले नै पास दिएर त्यसले लडेर दियो उसलाई।
क्रेडिट उसले गर्यो। ज्लाटानले भन्दै थियो त बल 1-2 गर्नु देखिरहेको छ भने बललाई हेर्ने होइन मान्छेसँग कुद्ने हो गरेर दिइरहेको थियो त।
त्यो पोजिसनिङ
प्लेयरहरू सब बललाई हेरेर बसिरहेको छ क्या।
त्यही त, कस्तो हुल्लाहरू क्या, सबैजना उता खाली छ।
त्यो पोजिसनिङ चाहिँ नमिले हो क्या लेफ्ट साइडतिर त्यो डिफेन्डरहरूको जस्तो लाग्यो हो मलाई, अरू त
स्पेनिस प्लेयरहरूको आइक्यू एकदम खतरा छ जस्तो लाग्छ नि गाइजहरूलाई। मलाई त स्पेनिस प्लेयरहरूको त्यो आइक्यू के भनेको ब्रेनी, एकदमै ब्रेनी जस्तो लाग्छ मलाई प्लेयरहरू चाहिँ एकदमै।
दाइ, सबैजना लामासिया एकाडेमी त्यस्तोकोहरू हुन्छन् अनि।
एउटा एडभान्टेज के भने उनीहरूको सबैभन्दा बेसी एउटै टिमबाट खेल्ने स्पेनको हुन्छ जस्तो लाग्छ कि मलाई। Normally Barcelona, Real Madrid, Atletico Madrid होइन, यतिबाट 80-90% of the team त त्यति नै हुन्छ होइन। त्यो भएर पनि अलिक सजिलो हुन्छ जस्तो लाग्छ कोअर्डिनेसनहरू यताउतामा होइन। अब सधैँ खेलेर प्लेयरहरू भएर त्यो नि हो जस्तो लाग्छ। तर क्वालिटी प्लेयर्स त स्पेनमा जहिले अब हेर्दादेखि जहिले क्वालिटी प्लेयर्सहरू छ।
त्यही अब त्यही एउटै टिममा खेल्ने भएर त जर्मनीले राम्रो गरेर हुन्थ्यो नि पहिला, बायर्न म्युनिक त्यही सधैँ होइन।
लेजेन्डहरू देखाएको थियो एकचोटि फ्रेममा, जाभी, क्यासियास, पुयोल, रामोस सब।
पुयोल, रामोस, जाभी।
त्यही भएर स्पेनको जर्नी हेरौँ न एकचोटि, यो म सेयर गर्छु होइन।
स्पेनको जर्नी काबो भर्डेसँग 0-0, उरुग्वेसँग 1-0, त्यसपछि लास्टमा 5-0 हानेको उसलाई साउदी अरेबियालाई। अनि त्यसपछि को थियो यार?
पोर्चुगल 1-0।
पोर्चुगललाई हामी 1-0। त्योभन्दा अगाडि कोसँग थियो? पोर्चुगलभन्दा अगाडि?
स्पेन।
पोर्चुगल भन्दा अगाडि
अस्ट्रियासँग 2-0 हो कि 3-0।
जम्मा एक गोल खाएको छ होइन त्यसले अहिलेसम्म?
त्यो बेल्जियमले हानेको, डिकाटलरले हानेको।
बेल्जियमसम्म मात्रै खायो नि।
दामी गोल हानेको थियो त्यो।
त्यसले आज दुइटा पनि अगाडि आएर दामी दिइरहेको थियो चहल पहल।
कसले?
किपर अगाडि आएर जोगाइरहेको थियो।
उनाइ सिमनले।
धन्न खायो।
सुरुमा त क्यामेरामा किपर छैन नि त होइन, भनेको हामीले हेरिरहेको फ्रेममा पुरै आएको छ त स्विपर किपर
वात्तै आएर।
एम्बापे थ्रु भयो भने जस्तो लागिरहेको थियो, हेर्नु कहाँबाट आइपुगेको
तिमीले के देखाइरहेछौ एमसी?
आइरहेछ त, भएको छैन सेयर?
अँ, आइरहेको छ।
आछ आछ।
त्यहाँबाट सुरु भयो भने त के बार्दैमा तर्सायो सबैलाई, तोरी रहेछ देश भनेर। त्यसपछि त पिटिए।
फर्स्ट गेम त्यस्तै हुनुपर्ने रहेछ कि है दाइ, पहिला अर्जेन्टिनालाई साउदीले तर्साएर अनि फाइनल।
के भर्डे बवालै रहेछ नि, त्यसरी बुझ्नु पर्यो।
दामी खेल्यो केप भर्डेले।
I think कुन कुन क्लब
किपरलाई त इन्टर मायामीले लिने भइरहेछ कि लिइसक्यो?
लिने कुरा छ क्यारे।
कुरा छ सायद।
त्यो 40 वर्षलाई।
एक सिजन, एक दुई सिजनको लागि।
भोजिन्या।
बाजीगरवाला welcome पाएको अब के भरेर अनि नर्वेले होला नि त घर गएर पनि हुन्छ कि हारेर पनि त्यो हुन्छ नि।
स्विजरल्यान्डले अर्को।
यो पल्टको त स्टिल त सो नै भयो नि के बढ्यो त।
त्यही।
इराकसँग पनि 1-1 भयो स्पेनको।
कोसँग?
छैन, त्यो गेम भएको थिएन। इराकसँग भएको छैन।
ए त्यो त पहिलाको रहेछ, फ्रेन्डली रहेछ। म त के हो यो भएर।
यहाँदेखि त योदेखि के भर्डे साउदी खासै त्यस्तो।
केप भर्डेदेखि
यसरी नै स्पेन 2010मा जितेको थियो है वर्ल्ड कप, यसरी 1-0 1-0 हानेर त्यही दोहोऱ्याउँछ कि क्या हो रनमायाहरूले।
अस्ट्रिया।
10मा त्यो बेला नि यिनीहरूले फर्स्ट गेम हारेको थियो क्या हो कि के हो?
स्पेनले बलै दिँदैन।
हो, त्यस्तै लोचा।
जित्ने बेलामा हो, स्विजरल्यान्डसँग 1-0 हार्यो भने।
हो।
1-0 हारेर त्यतिखेर नि पोर्चुगललाई 0-1 जितेर पाराग्वेलाई फेरि 0-1 जितेर पुग्यो भने माथि त।
चान्स छ यसपालि त अरू चान्स।
अस्ट्रिया, पोर्चुगल
स्पेनले त ठाउँ नै दिँदैन के भनेको, स्निफै गर्नु दिँदैन कसैलाई त्यो जुन ठाउँमा डेन्जर आउँछ त्यो ठाउँमा।
के मिकेल मेरिनोले अब इटीमा 119मा हान्ने हो त ऊ जस्तै।
ऊ मिकेल मेरिनोले जस्तै, के अरे इनेस्टाले हाने जस्तै।
होइन, 118 16 मिनटको टिममा हाने हो।
हाइटिङ्गा कि कसले रेड कार्ड खायो भने थियो?
सुरुमा त नदिए हो नि त, सुरुमा के थियो छातीमै हान्दा नि दिएको थिएन नि क्या होइन, पछि चाहिँ दिएको हो क्या।
एउटा त छातीमै हानेको थियो नि।
भोलि
हाइटिङ्गाले डियोङले।
ए डियोङले रेड खाएको, हाइटिङ्गाले चाहिँ नखाएको।
जाबी अलोन्सोको डियोङले चाहिँ समथिङ के के थियो त्यहाँ अब।
त्यो रेड कार्ड खाएको त्यो गेममा हो।
पछि खाएको थियो।
ए हो।
एक्स्ट्रा टाइम सुरु हुने बित्तिकै खायो क्या अरे।
जस सुरुमा चाहिँ जाबी अलोन्सोलाई हो क्या लात्ती हानेको याद आउँछ, त्यो दिएन, पछि चाहिँ दियो। त्यस दुइटा मध्ये एउटा खा डियोङ कि हाइटिङ्गा, मैले पनि नाम बिर्सेँ अहिले होइन। 2010
हाइटिङ्गाले नखाएर डियोङले खाएको जस्तो लाग्यो।
16 वर्ष अगाडि कुरा भनौँ न, अहिले यसो सोच्यो भने पनि।
16 वर्ष है।
16 वर्ष जवानीमा।
होइन, त्यस्तो अब।
ठिक छ।
स्पेनले त्यस युरो कपको फाइनल रिपिट हुने चान्सेस देखिरहेको छु मैले चाहिँ 2024को।
भोलि के छ त भोलि?
वर्ल्ड कप एउटा जितेको छ होइन वर्ल्ड कप स्पेनले?
2010।
10।
इनेस्ता।
भोलि अब भोलि इङ्ल्यान्डले ठोक्नुपर्छ 2-1 मिनिमम।
इङ्ल्यान्डले ठोक्छ होला जस्तो लाग्छ मलाई।
अघि थ्योरी भोलि इङ्ल्यान्डले जित्यो भने त थ्योरी, त्यो थ्योरी पुरै फेल खायो त।
ह्यारी केन, बेलिङह्याम।
के थ्योरी अब?
कन्ट्रोभर्सी।
लायोनल मेसीको बेस्ट रेफरी छ अरे रेफरी गर्नेमा होइन एमएलएसको।
Conspiracy theory.
दाइको स्टोरी आउँछ, दाइले बेला बेला रोएर राखिरहनु हुन्छ नि, स्टोरी आउँछ दाइको भोलि।
गेम हेर्दा त अब इङ्ल्यान्डले मजाले जित्नुपर्ने हो जस्तो लाग्छ है, दुइटैले खेला हेर्दाखेरि चाहिँ।
If they perform, प्रेसरमा perform गर्दैन क्या कहिले कहिले इङ्ल्यान्डले, अनि त्यहाँ चिप्लिन्छ होइन, तर मच्योर छ खेलाडी।
भोलि अब पेनाल्टीबाट जोगाउनु पर्यो क्या इङ्ल्यान्डलाई।
हो।
रेड कार्ड र पेनाल्टी।
डिबक्स बाहिर हान्ने जति हान्ने होइन, मुखै हान्ने बरु डिबक्स बाहिर, डिबक्सभित्र चाहिँ छिर्नै नदिने क्या, त्यति गऱ्यो भने जित्छ।
होइन, गेम जित्न सक्छ जस्तो लाग्छ अहिले होइन, इङ्ल्यान्डै बेटर छ जस्तो लाग्छ टिम चाहिँ।
इङ्ल्यान्ड ट्रान्जिसनमै जित्छ क्या, फिजिकली पनि।
योपालिको इङ्ल्यान्ड अलिक फरक छ, यसपालि जित्छ जस्तो लाग्छ मलाई।
टुचेल टुचेल अलिकति प्रोएक्टिभ पनि छ यो सब सब गर्न, गेम चेन्ज गर्नलाई, त्यो पनि एउटा राम्रो एस्पेक्ट हो इङ्ल्यान्डको यसपालि। तर
अनि राइट टाइममा केओस क्रिएट भएको छ क्या।
तिनजना प्लेयरले बेस्ट गेम खेल्यो भने जित्छ। डेक्लन राइस, बेलिङम र हेरिकेनले if they give their best तिनीहरूले जित्छ। यो तिनटाले त हानेको छ क्या, तिनवटा खम्बा ठ्याक्कै।
डेक्लन राइस चाहिँ बिरामी छ, इन्जोर्ड नि छ, त्यो खै के गर्छ त्यसको अब भोलि अब।
मिडमा अलिकति बेस्ट दिन्छ क्या
सुइसी लाएर, इन्जेक्सन लाएर, पेन किलर लाएर पनि खेल्नुपर्छ।
खेल्छ।
यो अनि यो भोलिको येल्लो कार्ड फेरि पायो भने फाइनल पनि मिस हुने हो कि रिसेट हुन्छ भोलिदेखि?
अब सकिसक्यो, अब सक्यो।
रिसेट हुन्छ दाइ।
भोलिदेखि रिसेट हो ए सेमी फाइनलबाट?
फाइनल खेल्न पाउने बनाएको छ नि।
ए।
अब जति जे खाए पनि नखाओस् होइन।
अब रेड खायो भने चाहिँ गयो।
अँ,
गइगयो। के अब उसले बस्नु हान्नु पऱ्यो फोन कल होइन?
फोन कल हान्ने कोही छैन।
छैन हाम्रो।
यता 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 राइट विङमा को खेल्नुपर्छ त? मादुके खेल्नुपर्छ कि साका खेल्नुपर्छ?
दुइटै खेल्नु।
दुइटै अब माडुएके के खेल्छ के खेल्छ, साका इन्ज्योर्ड छ, अब फेरि इन्जुरी भएर हामीलाई पछि गाह्रो होला भन्ने डर, त्यही भएर आधी आधी गेम माडुएकै खेलाओस्, उताबाट गोल आओस् होइन, पछि अनि गोल चाहिने भएपछि बरु साकाले आओस्। त्यो पुरै गेम त दुइटैले खेल्नु हुँदैन। साका चाहिँ
माडुएकै स्टार्ट गर्छ जस्तो लाग्छ मलाई नि।
होइन।
साका स्किल छ नि त एकदम।
साकामा भर पर्नै सकिएन नि त फिटनेस।
अनि डिस्प्ले चाहिँ अलिकति राम्रै गरेको थिएँ साकाले लास्ट लास्टमा अस्तिको गेममा चाहिँ।
अँ, त्यो गेम प्लान चाहिँ त्यही नै हो क्या।
खेल्न त राम्रो खेल्छ।
एकदम पेसले काम लाग्छ क्या, एन्डतिर थाकेको बेला ल्यायो भने चाहिँ साकाको पेसले चाहिँ काम गर्छ कि।
साका गेम प्लान त्यही नै हो। त्यो मोमेन्टममा अस्ति बेलिङहामको सेकेन्ड गोल आएको मोमेन्टममा त साकाको ठाउँबाट राम्रै भइरहेको थियो नि त त्यो टाइममा। त्यति नै त्यति खेल्न सक्ने त्यसले, त्योभन्दा पछि फेरि गएको है खेल्न सक्दैन त्यसले फेरि। त्यो एकिलिज इन्जुरी भनेको एकदम डेन्जर इन्जुरी हो नि त, सकिँदैन त्यो।
त्यो अहिले जसरी म्यानेज गरेको छ त्यसरी नै म्यानेज गरेर म्याडुएकेलाई नै अलिअलि खेलाएर ल्याउँदै ठिक हुन्छ होला।
अस्ति एउटा जाटाको कमेन्ट चाहिँ मलाई सही मन परेको थियो, त्यो वायरले चाहिँ माडियोकेले भन्दा राम्रो खेल्यो भन्ने वाला यस्तो।
ए माथि ठोक्काएको।
त्यही भने त्यो गोल क्रेजी भयो है।
उल्टा बल पऱ्यो।
त्यो त देखाएन होला सेन्सरले अनि केही पनि।
जे पाए त्यही अब।
अब सेन्सर नदेखाएपछि अब देखायो भने
कपाल चाहिँ देखायो रे।
खै अब गेम हेर्दा त हामीले नि थाहा पाइएको थिएन नि, यस्तो एङ्गलबाट देखाइरहेको थियो नि त बल।
अँ।
अब यसरी गएको बल त देखिँदैन, त्यो साइड भ्यूबाट देख्दाखेरि चाहिँ डिप हुँदो रहेछ क्या।
त्यो त रेबेका लोले कराएपछि मात्र थाहा पाएको।
कसले कराए चाहिँ?
रेबेका लोले कराएपछि मात्र थाहा पाएको मैले।
हो र, म त बाहिर हेर्नु गएको थिएँ, एकदमै क्राउड थियो यार त्यो त, त्यो थाहा नै पाइनँ केही पनि, त्यो रेबेका लोको सुन्नै पाएन पछि।
टिममा मतलब सुरुमा थाहा भएको थिएन कि त्यो साइडबाट हेऱ्यो भने चाहिँ ठ्याक्क बल यस्तो प्रोजेक्टाइल जस्तो गएपछि यहाँसम्म गएपछि त अलिक पर जानुपर्ने नि, यस्तो गरेर त्यसको डिरेक्सन चेन्ज भएर रहेछ।
ए कमेन्टेटरले गेममा भन, म त हाफ टाइम मात्र सुनेको यो कुरा, मलाई त बिचमा गेममा चाहिँ थाहा थिएन मलाई।
मलाई गेममा थाहा भएन।
मलाई पनि थाहा छैन पछि बल्ल।
मलाई कमेन्टेटरमा हुन्छ नि बिचमा गेम हाफ टाइम हुने बित्तिकै रेबेकाले बोल्न थालिहाल्छ नि, अनि त्यसले चाहिँ गेमको मेन हाइलाइटै बनायो कि त्यसलाई ए यस्तो ठोकेर गएको थियो भनेर भने ओ यस्तो भएको रहेछ भन्ने भयो।
त्यो किपरहरूले कम्प्लेन त गरिरहेको थियो यस्तो यस्तो देखाउँदै, म के कम्प्लेन गरिरहेको छ भनिरहेको थिएँ क्या त्यो गेममा गोल भएपछि त्यो रहेछ।
अँ, आजकल फेरि गोल भएपछि सेलिब्रेट गर्नै मिल्दैन क्या, कहाँ कता कतासम्म हुन्छ त्यो चेक है, त्यो टेन्सन के एकछिन कुरेर बस्नुपर्छ।
यो अर्जेन्टिनाको जुन कन्ट्रोभर्सी आएको छ नि त, इङ्ल्यान्डको पनि यसमा अलिअलि जोड्नुपर्ने हो कि यो पनि भए।
एउटा मात्र इन्सिडेन्ट भएर अलि जोडिन हाल्यो होला, अब दुई तिनवटा भयो भने जोडिन्छ, अब त्यही त हो रिपिटेड बेनिफिट पाएपछि।
त्यस्तो हो क्या, अर्जेन्टिनाको धेरै आउने सिजनै अब धेरै ऊ भयो नि त, मेसी अगेन्स्ट अर्को रोनाल्डो अगेन्स्ट यस्तो फ्यानहरू धेरै छ, त्यही भएर धेरै आउने हो क्या। खास त हेर्ने नै हो भने त केही पनि छैन नि त।
त्यो फ्यानले मात्र पनि होइन जस्तो लाग्छ दाजु मलाई चाहिँ। अहिले चाहिँ रिपिटेडली कन्सिस्टेन्टली एउटैलाई अब यस्तो कुराहरू भने त 50-50 भइरहेको हुन्छ नि त जहिले एउटै मान्छेलाई धेरैवटा बेनिफिट अफ the doubt पाएको अथवा एउटै अब यस्तै नचाहिने डिसिजनहरू एउटै मान्छेले मात्र पाइराखेर चाहिँ अहिले न्युट्रलहरूले पनि भनिरहेछ नि जुन हो त्यो कुरा चाहिँ त्यसरी आयो जस्तो लाग्छ।
के भनिरहेको छ न्युट्रलहरूले?
न्युट्रलहरूले अब अभियसली कस्तो कन्सपिरेसी थ्योरीको गफहरू गरिरहेछ नि त। अब यसो म आफैलाई क्वेसन गर्छु क्या, यत्रो अर्जेन्टिनालाई लिएर अभियसली फेभर गरिरहेछ भन्ने कुराहरू होइन।
कुन कन्ट्रीलाई लिएर भनेको तिमीले? ए ओके।
अब जस्तै मैले आफैलाई क्वेसन गरेँ, यत्रो ठुलो टुर्नामेन्ट कहाँ रिग्ड हुन्छ यार, यस्तो इम्पोसिबल कुरा हो, त्यस्तो हुनै सक्दैन होइन, मेरो मेन्टालिटी होइन।
अनि त्यसपछि डिसिजन हेऱ्यो होइन, आफैले अब क्वेसन गर्न थाल्यो क्या, यस्तो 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 त्यो 50-50 कलहरू अब यो गरेको छैन होइन। अनि यसो न्युट्रल भएर हेरौँ है भनेर हेऱ्यो, यो गेममा पनि त्यस्तै हुन्छ होला भनेर हेऱ्यो होइन। अनि हरेक गेममा त्यस्तै हुने भएछ, अनि त्यो मान्छेहरूलाई डाउट क्रिएट भएको चाहिँ त्यसरी हो। अब त्यो एउटा बायस चाहिँ अब आफूले सपोर्ट गर्दाखेरि रमाइलो लाग्छ, सपोर्ट नगर्दाखेरि नरमाइलो लाग्छ, त्यो डिफ्रेन्ट कुरा भयो। तर अलिकति बेसी नै भएको छ जस्तो लाग्छ अहिले रिसेन्टली।
तर होइन, मलाई चाहिँ अब म चाहिँ अब सपोज मलाई मेसी मनपर्छ भनेर आउला, यो कुरा फेरि बायसनेस सुनेर होइन, तर म त इङ्ल्यान्डलाई रुट गरेर आयो। तर एउटा एउटा डिसिजन बाहेक म चाहिँ अरू चाहिँ खै खै त्यस्तो म चाहिँ देख्दिनँ है। अब न्युट्रलै भएर हेर्दाखेरि पनि अब खास त फलै हो हुन त, कति टाढासम्म
कुन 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 बाहेक दाजु?
रेड कार्डवाला।
जाने भन्ने कुरामा त्यो मात्रै क्वेसन लाग्ने मलाई चाहिँ होइन।
ए
अरू त लगभग लगभग फेयर इनफै छ जस्तो लाग्छ। अब अस्तिको रेड कार्ड, अब त्यो डाइभ हान्ने, त्यो आफू येल्लो कार्डमा भएपछि डाइभ हान्ने कुरै आउँदैन त्यस्तो होइन। डाइभ हाने अब त्यो त होइन, अब त्यो खै मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मैले चाहिँ गेम हेरेर अब मो सालाको पेनल्टी अपिल गरे।
फर्स्ट गेम फर्स्ट गेममा मेसीको ट्याकल कस्तो लाग्यो त्यो?
त्यो पनि
पनि नर्मल।
मेसीको ट्याकल त्यो येलो कार्ड खानु पर्थ्यो, रेड कार्ड दियो भने क्वेसन आउँदैन थियो, मलाई चाहिँ आउँदैन थियो क्वेसन।
त्यो होइन, कमसेकम भारले मात्रै रिभ्यू गरे भए पनि I would have justified.
त्यो त्यो चाहिँ अलिकति इनहेरेन्ट बायस हो कि अरू चाहिँ।
ल ठिक छ, रिभ्यू गर्यो, हेऱ्यो, देखेन, that's fine. Review पनि गरेन, सलाहलाई लडाएको भारले चेक पनि गरेन परे अर्को पोस्टमा, अनि त्यो लडाएको बल लगाएर काउन्टर लगाएर गोल हाने हो। यस्तो कुराहरू चाहिँ there should be त्यो Consistency हुनुपर्छ क्या।
There are few.
तिमी हेर, रिभ्यू गर, होइन यो भनेर नदेऊ, that's okay. Review रेफ्रीले हेऱ्यो, दिएन, I get it, I take that. नदेऊ, बायसनेस होला रेफ्रीको, त्यो म जाने, त्यो मेरो लागि I excuse it. But review नै नगर्ने, हेर्दै नगर्ने, रिप्ले नै नदेखाउने टिभीमा, that's too much.
त्यो सालाको चाहिँ इन्सिडेन्ट चाहिँ अलिकति चित्त नबुझेकै हो।
त्यो चाहिँ एजेन्डै, एउटा एजेन्डा नै छ जस्तो भयो क्या, त्यसले गर्दा देखियो।
त्यो टिभीमा नदेखाएको मैले चाहिँ न्युज एउटा हेर्दा टिभीमा चाहिँ नदेखाएको हो, तर रिभ्यू गरेको थियो अरे भन्ने चाहिँ कुरा आएको थियो।
होइन, यदि केस अर्को भएको भए कतिचोटि रिभ्यू देखाउँथ्यो होला त।
अँ।
त्यो कमेन्टेटरले पनि होइन, यो कमेन्टेटरले पनि लागि पर्छ क्या अझ
कमेन्टेटरले नि भन्दैन।
होइन, that is so unfair.
त्यो इजिप्टको सालाको चाहिँ अलिकति उ नै हो, त्यो चाहिँ फेभरै गरे हो त्यो त।
खै मैले चाहिँ फेरि अब अल्भारेजले बल जितेकै देखिरहेको छु मैले चाहिँ हेर्दाखेरि, खै के हो अब।
बल त जित्यो होइन, बल जित्यो त्यो भयो भने बल जितेर तर बल कन्ट्रोलमा थिएन उसको।
होइन, तिमी त्यो
अनि Salah could have got the ball still, अनि उसले खुट्टा यस्तो तानिदिनु गएको छैन कि त्यो
सालाको पछाडि गइसकेको छ बल जस्तो देख्छु है।
होइन, छैन, तिमी त्यो
दाजुले एकचोटि फेरि हेरौँ होइन, बल ट्याकल
ल।
रिप्ले फेरि
गर्छ तर बल कसैको कन्ट्रोलमा हुँदैन, अनि उसले सालाको खुट्टा फेरि यसरी स्लिप गरिदिन्छ क्या।
र अनि मार्टिनेजलाई लडाएको हेर, मार्टिनेजलाई लडाएको फल होइन नि त त्यो, that's not a foul.
अनि
Martinez मेरो युनाइटेड प्लेयर हो, छिटो सब गरोस्, अर्जेन्टिना आओस् होस्, मार्टिनेज हेल्दी भएर युनाइटेड आओस् मलाई चाहिँ, त्यही भएर अर्जेन्टिना आओस् होस् भने मार्टिनेजको हेल्थलाई केयरमा राखेर होइन, we want him back strong in
मार्टिनेजलाई कहाँ लडायो?
त्यो
United.
मैले त यादै आएन।
त्यो त्यो ऊ भएको
गोल गोल डिसअलाउ गरेमा
मलाई
त्यो
ए ओके ओके।
त्यो गोल हानेको।
त्यो मार्टिनेज फलै, त्यो फलै हो।
त्यो चाहिँ यस्तो हो।
यस्तो इन्सिडेन्टहरू
फल त फलै हो त्यो, अब कति टाढो गयो भन्ने मात्रै क्वेसन मेरो चाहिँ।
अँ,
तिमी कसरी फल छैन, that's too much.
त्यो पनि मेरो ओपिनियन भन्छु ल गाइस, मलाई चाहिँ त्यसमा के लाग्छ भने त्यो फल दिन मिल्छ, किनभने किच्या छ अलिकति होइन, साइडमा किच्या छ, दिन मिल्छ। तर how this World Cup has been going on, रेफ्रीहरूले त्यस्तो डिसिजनमा फल दिएकै छैन क्या। सो त्यो एउटा एस्पेक्ट भयो त्यो बिल्डअप प्लेमा, plus it was all the way अर्को अपोनेन्टको बक्सको अझ पछाडि क्या, कर्नर साइडतिर थियो क्या। अनि त्यहाँसम्म रिभ्यू गरेर कतिवटा प्ले भयो होइन, त्यत्रो लामो रिभ्यू गरेर त्यहाँसम्म पुग्यो भन्ने कुराले चाहिँ मलाई नि अलिकति अब अनफेयर भए जस्तो भयो क्या अर्को टिमको लागि चाहिँ होइन। अब एउटा टुर्नामेन्टमा एउटा स्टाइलले गरिरहेछ भने लास्टमा चेन्ज गर्ने होइन, मिडवे चेन्ज गर्ने होइन भन्ने हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ अब कि त त्यस्तो फल सबै देऊ, कि त कुनै पनि नदेऊ होइन। त्यो कन्सिस्टेन्सीकै कुरा आउँछ घुम्दै फिर्दै, त्यही भयो। एउटै टिमलाई यस्तो अब 50-50 कलहरू एउटै टिमले अलि बेसी फेभरमा पाएको हुनाले चाहिँ मान्छेहरूले अलिकति त्यो कन्सपिरेसीको कुराहरू गरेर हो। तर अब स्टिल मलाई चाहिँ अब यत्रो ठुलो टुर्नामेन्ट होइन, यत्रो संसार इन्भल्भ भए टुर्नामेन्टमा त्यस्तो अब रिग गरेर सबै प्लान गरेर गर्न चाहिँ इम्पोसिबलै छ जस्तो लाग्छ होइन। तर अब
मलाई नि त्यो रिक चाहिँ हुँदैन नहोला होइन, अलिअलि थोरै इनहेरेन्ट बायस होला, तर त्यसले खासै गेम डिसाइसिभ मुभमेन्ट चाहिँ हुँदैन, तर कन्सिस्टेन्सी छैन, sometimes VAR is use sometimes not use के।
अँ
त्यो कारणले गर्दाखेरि चाहिँ अलि नभएको हो कि। अनि एउटा मेन डिसिजनले चाहिँ स्क्रु गर्न मिल्छ एउटा टिमलाई, पुरै स्क्रुड हुन्छ नि त एउटा गेम चेन्जिङ मोमेन्टको।
अनफर्चुनेटली। एक्ज्याक्टली।
यो चाहिँ कन्सिस्टेन्सी भने चाहिँ एकदम ठुलो प्रब्लम हो, त्यो चाहिँ यो वर्ल्ड कपमा चाहिँ अलिक देखिएन, त्यो चाहिँ म भन्छु। तर त्यो के के त्यो रिक सिक चाहिँ अब कन्ट्रोभर्सी चाहिँ नहोला।
त्यही भने त्यो त अब धेरै नै गर्नु पर्यो नि, त्यो त एकदम बकाइदा स्टोरी लेखेर सब मिलाउनु पर्यो होइन।
म्याजिकल मोमेन्ट कसले गोल हान्ने होइन, त्यस्तो बनाउन
रेफ्री, पिचमा प्लेयर।
गरेको छ कि 4-5 वर्ष लाएर गरेको छ कि के थाहा होइन, we never know.
सकिन्न नि त, कसरी सकिन्छ?
त्यही अब त्यो होइन, अब गरे नि हुनसक्छ, तर मान्छे मुनमा पुगेको छैन भने जस्तै हो।
खतरा गोल हान्ने पनि बनाउन सकिन्न नि त फेरि।
अब कन्सपिरेसी हो, अब होला नहोला, हामीले अब के विश्वास गर्ने आफ्नो।
जेसुकै भए नि।
मुनमा पुगेको भिडियो बनाउन नि कति दिनको प्र्याक्टिस होला, कतिवटा क्यामेरा होला, होइन?
रेफ्रीहरू पनि अब अभिदाईको जस्तो कन्सिस्टेन्ट ओपिनियन हुनु पर्यो कि होइन, एकचोटि त्यही त्यही त्यही।
त्यही मात्र त्यो।
तर त्यो इजिप्टको त्यो गोल लैदिएको चाहिँ मलाई नि अलिक बेसी लाग्यो है मलाई पनि। त्यो उहाँ अर्को कुनाबाट होइन, रिप्लेमा देखाउँदा नै फास्ट फरवर्ड गरेर देखाएको थियो त्यो बिचको पोस्ट।
त्यही भने होइन, धेरै लामो भएर क्या।
होइन।
मेरो पनि कन्सर्न चाहिँ त्यो मात्रै हो।
त्यो चाहिँ
मेरो चाहिँ जस्तै उहाँ परसम्म लगेको छ होइन, कति पर जाने त भन्ने क्वेसन चाहिँ मेरो पनि हो खास चाहिँ।
अनि त्यतिको त्यो हजुर।
अब यही कुरामा के अब के अरे, पहिला पहिला भएको भए चाहिँ हामी पनि प्रिपेयर्ड हुन्थ्यौँ नि त भन्ने जस्तो थियो त्यो। अब पहिला त्यस्तो धेरै भएको छैन जस्तो लाग्ने क्या त्यो चाहिँ, होइन, किन देखिएको छैन खासै। तर फेरि अब देखाएन भने फेरि कहाँ कहाँ देखाएको छ होइन, कसले भन्दा नि थियो फेरि। अब त्यो मलाई चाहिँ मैले चाहिँ देखाएको छैन लाइभ गेममा यताउता होइन, कसले हेर्दा त्यही भएर नि होला सायद कन्भिन्स नलागेको अलिकति।
हो, अब त्यही कुरा चाहिँ अब त्यसरी माइक्रोस्कोपीहरू होइन, त्यही उसको लागि अब उतातिर अब यदि मेसी त्यो ठाउँमा भएको भए हुँदैन थियो क्या त्यस्तो। कन्सिस्टेन्ट त्यहाँ छ क्या हल्का, त्यो गोल चाहिँ अलि उनी भएको।
अनि दाजु, अब एउटा अर्को चाहिँ अब दाजुले अब सपोर्ट गरेर हेर्दाखेरि एउटा इनहेरेन्ट बायस आउँछ नि त, त्यो हिसाबले पनि हो जेनरली अरू गेममा नि भएको छ कि
होइन, मैले त सपोर्ट गरेको छैन, मैले त सपोर्ट गरेको छैन।
मेसीलाई।
होइन।
मेसीलाई त गरे, मेसीलाई मात्रै गरे, टिमलाई गरे होइन नि त मेसी एज अ
जे होस्, अब केपो भर्डेसँग खेल्दाखेरि पनि लिटल डिसिजन्स क्या, फलहरूको डिसिजनहरू होइन, एकदम फेभरेबल डिसिजन मात्र दिने क्या। फर इक्जाम्पल एउटा ठ्याक्क दिमागमा याद आयो होइन, अरू त बिर्सी पनि सकेँ। त्यो 93rd मिनटमा रेगुलेसन टाइमको एक्स्ट्रा टाइममा होइन, सकिने बेलामा उनीहरूलाई फल दिनुपर्ने छ कि, क्लियर फल छ क्या होइन केप भर्डेलाई, त्यो फलै ब्लो गर्दैन क्या रेफ्रीले होइन। अब यस्तै यस्तै अनि तिन चारवटा फल क्लियर नदिएपछि अनि अर्को टिमलाई अथवा न्युट्रल टिमलाई हेर्दाखेरि ल यिनीहरूले त पाएन, यो के हो, यो गडबड भन्छ। एउटा गेम माइन्डमा बस्छ, अर्को गेममा पनि त्यस्तै हुन्छ, त्यो भइरहेको क्या अहिले चाहिँ।
तर हल्का हल्का बाइस चाहिँ लाग्दैन दाइ, के अरे जस्तै रोनाल्डोको इन्सिडेन्ट रेड कार्डको भयो, मेसीलाई त्यो हान्दाखेरि रेड कार्ड नदिने, बालोगनलाई ल्याउने, त्यो हुन्छ नि मेन मेन मेजर मेजर कुरामा चाहिँ अलिकति त्यो हुन्छ नि अलि
प्लस प्लस लाग
बिग प्लेयरहरूलाई प्रोटेक्सन दिनै पर्छ त्यो त अब।
स्मलहरूलाई चाहिँ अनफेभर गर्ने, अलि बिग
त्यो त ठिक छ, त्यो चाहिँ गर्नुपर्छ गर, उनीहरूको बिजनेस ड्राइभ गर्ने उनीहरूले हो, नेमारलाई इन्क्लुड गरेर जस्तै मेसी गर्नुपर्छ, he's a great player. तर कम्प्लेन चाहिँ अर्गनाइजेसनलाई हो क्या, मेसीलाई होइन। He's a great player, everyone मेसीको गल्ती नि होइन,
exactly.
हुन्छ भन्ने जस्तो
मेसीले नदिए भने नि होइन, भनेको थियो होला, के के गाली गर्न गएको थियो न त रेफ्रीलाई होइन, हामीले सुनेनौँ। तर मेसीको गल्ती भन्दा नि अर्गनाइजेसन एज अ होल चाहिँ they should be fair, उनीहरूलाई थाहा हुनुपर्छ कसरी चलाउने। तिम्रो आज कोचले भनेको थियो त, हाम्रो फ्रान्सको कोचले, यो लेभल सेमी फाइनल खेलाउने रेफ्रीहरू are they qualified भनेर क्वेसन मार्क लगाइदियो क्या रेफ्रीलाई।
त्यो चाहिँ आज रोग हो, त्यो चाहिँ काम
त्यो कम्प्लेन गर्दै
रोग हो।
त्यो चाहिँ हावा चाहिँ आज त प्योर बगाइदा सुपर जितेको स्पेनले बिल्लै गरेर जितेको
ठिक छ, मैले भन्नु खोजेँ म त्यो कन्टेन्टमा गएँ होइन, उसले के भने भन्दाखेरि त्यो लेभलको गेम खेलाउनको लागि त्यो लेभलको क्वालिफिकेसन भएको, त्यो लेभलको एक्सपिरियन्स भएको रेफ्री चाहिँ चाहिन्छ भन्ने उसले
बुझेँ। यो त अब रुन्चे नै भएर निस्क्यो होइन। अब भोलि क्लियर हान्नु पर्यो इङ्ल्यान्डले, हामीले त त्यो कुरा।
यस्तो
के हो, इङ्ल्यान्डले डिबक्सभित्र छिर्न दिनु भएन, जति फलाने डिबक्स बाहिर हाल होइन, अनि आफू चाहिँ आफ्नै लाइनमा बस्ने, अफसाइड लाइन नदौडिने, आफ्नो लाइनमा बल लिएर दौडिने।
इङ्ल्यान्डले राम्रोसँग आफ्नो गेम खेल्यो भने मजाले जित्छ, केही टेन्सन लिनु भएन, विङबाट एक्सप्लोइट।
तर यिनीहरूले हरामीहरूले पछाडिबाट लास्टै पेल्छ क्या बरु, फेरि हारेर आउँछ 2-0 होइन, पछाडि पछाडि के गरेर के गरेर के गरेर पेल्ने हुन्छ नि, इन्टेन्सिटी बढाएर।
त्यहाँ रेफ्रीहरूले अब कसरी गेम म्यानेज गर्छ त्यो पनि भेरी इम्पोर्टेन्ट भोलिको गेममा जस्तो लाग्छ कि। अब जस्तै रोमेरो र मार्टिनेज, रोमेरोले हरेक गेममा येलो कार्ड खानुपर्ने अगाडि नै है हो। अब त्यो रेफ्रीहरूले बुक गरिदियो भने त्यो गेमै चेन्ज हुन्छ क्या, सुरुमा बुक गरिदियो भने, सुरुमा बुक गर्दैन भने अब गेम त्यस्तै नै भइरहन्छ क्या होइन। अब त्यो चाहिँ अब के हुन्छ त्यसले नै धेरै म्याटर गर्छ जस्तो लाग्छ मलाई त्यो
डिसिप्लिनमा खेल्ने रे, डिसिप्लिनमा लास्ट सिजन आर्सनलले डिसिप्लिनमा खेले जस्तै सब डिसिप्लिनमा खेलेर कार्ड नखाने रे।
मेन चाहिँ अब इङ्ल्यान्डले त्यही हो कि इङ्ल्यान्डले लिड लिएन भने अथवा ट्रेल गर्यो भने चाहिँ इङ्ल्यान्ड टु मच प्रेसर लिन्छन् क्या त्यो प्लेयरहरूले आफैले आफै टिममा क्या। सो त्योबाट चाहिँ बच्नुपर्छ, फर्स्ट गोल चाहिँ इङ्ल्यान्डले हान्नुपर्छ जस्तो लाग्छ मलाई। उनीहरूले
त्यो भने गेम पनि फास्ट हुन्छ अनि अर्जेन्टिना तातिन्छ, नत्र अर्जेन्टिना स्लो त्यो खेल्नै सक्दैन।
नत्र अर्जेन्टिना गेम प्ले मन परेको छैन यसपालि, सबै पछाडि बसिहाल्ने अनि त्यो मजा आएन।
अस्ति त स्विजरल्यान्ड गेममा त फर्स्ट हाफ त निन्द्रा लाएर यार यस्तो गेम
कहाँ त्यो रेड कार्ड खाउन्जेलसम्म त्यस्तै अनि गेम अर्जेन्टिनाको त स्विजरल्यान्ड मात्रै खेलेको छ, हेर्नै मजा आएन।
यस्तो निन्द्रा लाएर
भोलि स्पेन्सले गोल हान्छ ब्रो, नडराम।
जेड।
स्पेन चाहिँ होइन ब्रो, विङ्गर एन्टोनी गोर्डन अथवा
होइन, झुकल पुकल भने क्या ब्रो।
आउट अफ
प्रिमियर लिगमा खेल्ने खेलाडीहरू मध्ये रासफोर्डले मात्र हालेको छ भनेर स्टार्स आइरहेको थियो त, सही हो?
के अरे?
कसलाई हानिसक्यो त रासफोर्डले गोल?
22 एकजना कि 22, 21 कि 22वटा प्रिमियर लिग प्लेयर छ
इङ्ल्यान्डबाट होइन?
प्रिमियर लिग खेल्ने प्लेयरमा रासफोर्डले मात्र गोल हाने भनेर आइरहेको थियो।
English player.
English player त अब सबै इङ्ग्लिस प्लेयर हो, प्रिमियर लिग खेल्ने।
ठिकै हो नि दाइ,
प्रिमियर लिग खेल्ने भन्दा नि लालिगा खेलेर आएको भएर चाहिँ बार्सालाई नि लालिगामा काउन्ट गरे जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अब बार्सा लालिगामा अब यता आयो नि त युनाइटेड, त्यही भएर एउटा मात्रै भयो होला। न त सब लालिगा र बुन्डेस लिगाकै आइरहेको छ सबै गोल स्कोररहरू।
वर्ल्ड कपको कुरा गर्दाखेरि वर्ल्ड कपमा यो ल्याएको नियम, किपरलाई छुन पाइँदैन भन्ने नियम प्रिमियर लिगमा नि सल्किन्छ नेक्स्ट इयर। अब आर्सनलले कसरी टाइटल जित्छ त अर्को वर्ष?
त्यो भयो भने त झन् स्योर जित्छ दाइ। हामीले त कहाँ छोएकै थिएन नि त त्यो पहिलाको सिजन होइन, योभन्दा जितेको भन्दा अगाडिको सिजन चाहिँ हामीले त्यस्तै गरे हो, किपरलाई ए समात्ने, हात ग्लोभ्स स्लभ तानिदिने, खोलिदिने, यताउता गरे हो। त्यसपछि सब कल आउट रुल आउट हुन थालेपछि छुँदै नछुने, छेकेर मात्र बस्ने अगाडि भन्नेवाला त्यस्तो हो। अनि अब ग्याब्रियल पुरै एरियलमा खतरा छ दाइ होइन, अब त्यो झन् अरूहरूलाई चाहिँ थ्रेट हुन्छ।
Gabriel is great in aerial, त्यो राइम पनि गर्यो, नाइस। ओके।
ब्रोको चाहिँ बोल्दाखेरि के भिडियो स्लो भएको कि के हो, पुरै यस्तो यस्तो आउँछ त।
अड्किरह है।
कसको, मेरो?
एलेन ब्रोको।
ए मेरो होला दाइ, खोइ के भयो?
हल्का ल्याग भइरहेको।
ल्याग भइरहेको छ भिडियो चाहिँ।
भोलि के अर्जेन्टिनाको कुनै चान्सै छैन त?
किन नहुनु?
छ नि, किन छैन? They are always playing.
म त बेट गरेँ भने अर्जेन्टिनामा बेट गर्छु।
त्यही भएर अब आज अब भन्ने हो भने अब सबै सुरुमा त फ्रान्सै थियो होला नि।
एउटा आइरहेको थियो नि, के अरे,
वान गेम 190 मिनट्स गेम हो होइन के, सुरुमा अब कसैले अब बेट
होइन, स्पेन त मेरो लागि त मैले स्पेनलाई टुर्नामेन्ट फेभरेट्स राखेको थिएँ कि, त्यही भएर पनि होला मलाई चाहिँ सबैभन्दा ब्यालेन्स साइडै स्पेन छ जस्तो लागेको थियो होइन ओभरअल हेर्दाखेरि। अब फ्रान्सको मलाई अट्याक राम्रो लागेको थियो, टुर्नामेन्ट सुरु भएपछि मिडफिल्ड पनि सलिड लाग्यो, तर मैले कोनेको गेम धेरै हेरेको थिइनँ क्या, त्यही भएर मलाई फ्रान्सको मिडफिल्ड चाहिँ अलिकति मिडफिल्ड अनि डिफेन्स लाइनमा पनि अब पहिला जस्तो फुल स्ट्रेन्थमा छैन जस्तो फिल भइरहेको थियो क्या, अलिकति पिकमा छैनन् नि त त्यही प्लेयरहरू पनि, अब हर्नान्डेज दाजुभाइ पनि अनि अब लुका डिन छ होइन, यिनीहरू भने त अब टप वर्ल्ड क्लास त होइन नि त, राम्रो प्लेयरहरू हो होइन, त्यो हिसाबले मलाई चाहिँ त्यस्तो लागिरहेको थियो। त्यही भएर म चाहिँ मेरो लागि त आजको गेम त 50-50 नै थियो स्टार्ट हुने बेलामा होइन। अनि सुरुमा त रमाइलो लागिरहेको थियो गेम अलिकति, अब त्यस्तै नै लागिरहेको थियो, फ्रान्सले नै कन्ट्रोल गरिरहेको थियो हल्का लाइक बल चाहिँ, र बिस्तारी स्पेनले टेक ओभर गरिहाल्यो। त्यही भएर मलाई चाहिँ अब भोलिको गेम साँच्चै हेर्ने अन पेपर चाहिँ इङ्ल्यान्ड फेभरेट छ, तर अब सेमी फाइनल हो, अर्जेन्टिना हो होइन, फ्यास्सा एक गोल हानिदिन्छ।
On paper without referee चाहिँ अर्जेन्टिना फेमस हो, अन पेपर विथ रेफ्री चाहिँ अर्जेन्टिना फेमस।
भोलि ढुक्कै इङ्ल्यान्ड जित्छ त्यो अब गेम प्ले अनुसार
जितोस् इङ्ल्यान्डले, मजा आउँछ।
इङ्ल्यान्डले पछाडि एक गोल खायो भने पनि आउनुपर्छ क्या, फर्केर आउनु।
आउँछ, तर हामी न्युट्रल फ्यानलाई चाहिँ, न्युट्रल फ्यानै भनौँ न अहिले होइन, लाई चाहिँ एक गोल इङ्ल्यान्डले हान्यो भने चाहिँ गेम फास्ट हुन्छ, नत्र बोरिङ हुन्छ।
अरू जसलाई सपोर्ट गर्ने गर्नु, इङ्ल्यान्डले चाहिँ नगर्नु, एकदम हम्बल रिक्वेस्ट। बरु अर्जेन्टिनै गरिराख्नु होइन।
फर्स्ट गोल चाहिँ इङ्ल्यान्डले हानोस्, फर्स्ट गोल चाहिँ मलाई चाहिँ त्यही चाहिँ गोल होइन।
बरु मलाई जहाँसम्म लाग्छ
गेम फास्ट हुन्छ त्यो भयो भने।
1-0 नै जितियोस् भाइ, आनन्द हुन्थ्यो।
यो
जसरी भए पनि जित्नु पऱ्यो क्या, फाइनल पुग्नु पऱ्यो, त्यति हो ब्रो। जसरी हुन्छ मरेर होस् उ गरेर होस् फाइनल पुग्नु पऱ्यो, त्यही हो। अब फिफालाई जेसुकै भए पनि थर्ड प्लेसमा 2022को फाइनल रिपिट थर्ड प्लेसमा
ए त्यो चाहिँ सही हुन्छ।
ए मजा आउँछ।
हामीलाई चाहिँ हामीलाई युरो कप फाइनलको रिप्ले चाहियो।
युरोको फाइनल होइन, पहिला वर्ल्ड कपको फाइनल।
ए आज म त्यो अफिसमा जाँदाखेरि एउटा भाइ चाहिँ पुरै नर्भस थियो कि, स्पेन फ्यान होइन, एकदम नर्भस थियो। अनि किन नर्भस भइरहेको तिमी भनेर सोधेँ, अनि गेम छ नि त भनेर नर्भस भइरहेको थियो। अनि मैले त्यतिकै केटा उसलाई चाहिँ अलिकति मुड हौसला दिनलाई चाहिँ स्पेनको नाइटमेयर भनेको के अरे फ्रान्सको नाइटमेयर भनेको स्पेन हो। स्पेनले ओलम्पिक्स जित्यो, युरो कप फाइनल जित्यो, नेसन्स लिगमा सबै धोबी जितेको, सबै स्पेनले मात्रै जितेको, फ्रान्सलाई अरूले जित्न सक्दैन भनेर भने होइन। अनि त्यसपछि चाहिँ ओ भाइ यस्तो भयो अलिकति। सही सही जो स्पेन चाहिँ डेलाफोन्टले आफूले रुट बेसदेखि ग्रो गरेर ल्याएको, ग्रुम गरेर ल्याएको प्लेयरहरू सबै, त्यही भएर जेल हुँदै बबाल हुँदै आयो जस टिमको फेसनमा। ठिक छ ल, भोलिको गफ गरौँ नि त। भोलि जस के छ त, भोलि स्कोर के होला त?
मलाई इङ्ल्यान्डले गोल खायो भने हार्छ जस्तो लाग्छ यार साँच्ची।
इङ्ल्यान्डले गोल खायो भने हार्न सक्छ।
म त म त एकदम
गोल खायो भने त हारिहाल्छ नि
फर्स्ट गोल खायो भने।
म अर्जेन्टिना फ्यान पनि होइन होइन, तर इङ्ल्यान्ड
गोल खाएपछि त हारिहाल्छ।
होइन, भोलि इङ्ल्यान्ड त्यस्तो खेल्दैन ब्रो।
हँ?
भोलि इङ्ल्यान्ड त्यसरी खेल्दैन क्या, पहिले जस्तो पुसी फक छैन क्या इङ्ल्यान्ड अब।
होइन, तर भने नि अब कहाँ, अब तिमीले नि अस्तिदेखि ए फ्रान्स धुरन्धर कोहीले सुन्दैन फ्रान्स भने होइन हामीले।
हो भने हो त, सबैले भने, मैले मात्र भने होइन नि त।
त्यही त्यसलाई रेफरेन्सिङ गर्नु खोजेँ नि अब
गेम अब गेम त जे पनि हुन्छ अब इङ्ल्यान्ड के अरे अर्जेन्टिना भनेको अब
जे पनि हुने कन्टेक्समा चाहिँ गोल खायो भने चाहिँ हार्छ जस्तो लाग्छ है मलाई। त्यो रोमेरो, त्यो लिसान्द्रोहरू तिनीहरू खुट्टा भाँचिन्छ, तिनीहरू छोड्दैन हेरिकेनलाई।
तिनीहरू अब साउथ अमेरिकन डिएनएबाटै खेल्छन्, हाम्रो केटाहरू अलिकति त्यस्तो छैन, तर पनि भोलि चाहिँ केही गर्छ जस्तो लागिरहेको छ क्या।
अनि डेक्लेन राइस पनि फुल्ली फिट छैन होइन, अनि मलाई त्यसमा नि हल्का अब होइन, म त इङ्ल्यान्डले जितोस् भन्छु होइन, तर गोल खायो भने त हार्छै जस्तो लाग्छ है मलाई चाहिँ।
फर्स्ट गोल खायो भने।
ह्यारी केन र उसले जुडेले हान्छन्।
जुड बेलिङहाम मेन कोच हो।
पहिलाको भन्दा अलिक बढी एक्सपिरियन्स छ टिम, पहिलाको जस्तो नहोला, अलिक एक्सपिरियन्स छ यसपालिको टिम।
हो नि, वर्ल्ड कपको सेमी फाइनल, फाइनल के अरे सेमी फाइनल पुग्यो होइन?
प्लस नाइस ड्र पनि हो क्या I think होइन, इङ्ल्यान्डलाई Argentina, I think Argentina is a better pick, better team to play for England क्या, अरू टिम भन्दा क्या।
फाइनलको लागि प्रिपरेसन राम्रो हुन्छ।
होइन, फाइनल पनि अब स्पेन इङ्ल्यान्ड राम्रो देख्छ होला होइन, त सबै होला। अनि प्रेसर पनि अब अर्जेन्टिनालाई भन्दा इङ्ल्यान्डलाई छ जस्तो लाग्छ कि मलाई।
इङ्ल्यान्डलाई जहिले
अर्जेन्टिनालाई त के अब पुरै डिफेन्डिङ च्याम्प, सेमी फाइनल पुग्यो यार होइन। त्यस्तै गरी अब एम्बाप्पेले गोल हानेन, मेस्सी गोल्डन बुट होला अब होइन भोलि एक
त्यस्तो प्रेसर छैन।
केही प्रेसर।
ह्यारी केनले ह्याट्रिक हान्छ भोलि, गोल्डन बुट चेन्ज हुन्छ त्यही।
होइन,
एम्बाप्पेको एक गेम बाँकी नै छ नि अझै।
जितोस् भनिरहेको छु, पेपरमा नि राम्रो छ। त्यही मैले भनेको चाहिँ डिफिकल्ट सिचुएसन क्रिएट हुन सक्ने सक भयो भने चाहिँ ल अब कसरी कसरी एक गोल छिर्यो भने त म्याकलास्टरले हेडिङ हानिदियो भने त्यो खतरा छ एरियल।
म्याकलिस्टर एल्भारेज अब छ खतरा त खतरा
त्यत्रो सानो मान्छेले त्यो स्विजरल्यान्डको सबैजना त्योभन्दा अग्लो थियो होला यार।
नियर पोस्ट
आकान्जीलाई कुदेर आएको।
उसले म्याकालिस्टर भेट्टायो यत्रो 21 जनाको भिडमा होइन, म्याकालिस्टर भेट्टायो।
रनिङ बलमा पायो भने त हान्छ त।
तपाईँले लिसान्ड्रो भेटे जस्तै हो।
क्यासेमिरो टाइपको के दाइ, तपाईँले त्यसलाई अब त्यसरी हेर्नु भएको छैन होला होइन।
रनिङ बलमा पायो भने त त्यसले स्योर हाल्छ है।
क्यासेमिरो जस्तो राम्रो छ।
त्यस्तो राम्रो हाल्छ त्यसले एरियल।
हजुर एलेन, सरी। एलेन के भन्दै थियो यार?
त्यो होइन दाइ, एरियलमा पायो, त्यो रनिङ बल पायो भनेदेखि त्यसले स्योर हान्छ है। त्यसको राम्रो छ, धेरै राम्रो छ एरियल भनेको म्याकेलिस्टरको।
क्यासेमेरोको जस्तै छ क्या दाइ त्यसको एरियल ऊ चाहिँ जे होस्।
अब कहाँ कम्पेयर गर्यो फेरि, त्यो त सुहाएन।
ल।
होइन, क्यासेमिरो चाहिँ ओभरअल डिबक्समै थ्रेट हो ब्रो। मलाई चाहिँ म्याकालिस्टर चाहिँ लाइक फर्स्ट बल भनेको लाइक फर्स्ट बार अथवा नियर टु फर्स्ट बार चाहिँ हाल्छ जस्तो लाग्छ। त्यसले फार पोस्ट चाहिँ भेट्दैन क्या म्याकालिस्टरले। क्यासेमिरो त डिबक्समा कुन एजमा बसे पनि भेट्छ नि त डिबक्समा त, त्यसको जम्पै राम्रो छ त्यो, अनि पावरफुल हेडर पनि हाल्छ जहाँबाट नि।
हल्का तान्नलाई।
म्याकालिस्टर चाहिँ फ्रन्ट बारमा चाहिँ एकदमै अलिकति लिन्छ, जहिले पनि त्यसले त्यो गोल हानेको फ्रन्ट बारतिर अथवा नियर टु फ्रन्ट बारै हानेर जस्तो लाग्छ मलाई चाहिँ।
फ्रन्ट पोस्टमा आएको, फ्रन्ट बारमा हान्छ त्यसले, त्यो चाहिँ हो।
फ्रन्ट पोस्टमा चाहिँ। त्यही त, अब म्याकालिस्टरले नि गोल हान्यो होइन अस्ति, गोलै हेर्न पाएन आफू त ड्राइभ गरिरहेको थिएँ यहाँ, गेम हेरेन।
मेरो त त्यो गेमै मिस भएको थियो, पछि हाइलाइट्स हेरेको त सेकेन्ड हाफ त सोलो स्विजरल्यान्ड रहेछ क्या।
होइन, रेड खाएपछि त फेरि अर्जेन्टिना आयो अगाडि।
म त सुरुमा ल ठ्याक्कै टोइलेट गएको, आउँदाखेरि रेड दियो भन्यो क्या, अनि मा कसम के हो त साँच्चै यस्तोमा त रेड दिनुपर्ने जरुरी छैन जस्तो फिल भयो कि सुरुमा। त्यसले येलो कार्ड खाइसकेको छ, मलाई थाहा थिएन, रेड दिनुपर्ने जरुरी छैन भने सेकेन्ड येलो रहेछ क्या। ए सेकेन्ड येलो भयो त ए ओके हो। म त एकछिन त ल हो कि क्या जस्तो मलाई नि आइसकेको थियो अलिकति के।
यो दाइ के
मिस आइडेन्टिटी के भक्त नाम पनि के छ?
मिस्टेकन आइडेन्टिटी रहेछ।
मिस्टेकन आइडेन्टिटी भने यो के बनाएको क्या यो ट्रायल टेस्ट
त्यो युएसको गेममा भएको थियो क्या फर्स्ट, म त्यही के गरायो जस्तो भइरहेको थियो, कहिले देखाएको थिइनँ।
एल्मोरिम र
अनि यो सेकेन्ड टाइममा।
आजको अर्को एउटा टपिक, आजको न्युज अनुसार हाफ एन आवरको मिड गेम सो अरे, हाफ टाइम सो अरे, के छ त्यसमा केटाहरूको राय? त्यो प्लेयरहरूलाई कस्तो हुन्छ होला क्या, आधा घन्टा खेल्यो थाक्यो, अनि त्यो ज्यान सेलाइसकेको हुन्छ क्या, अनि त्यो खेल्न त्यो इनर्जी त्यो अल्छीमा गइसकेको हुन्छ क्या, त्यो शरीर त्यो रेस्ट
फाइनलमा?
हामी त्यो हेर्न बसेकै होइन, हामीलाई गेम कहिले आउला भन्ने हुन्छ त्यो
मोडमा गइसकेको
त्यही।
सुरु गर्नु एनी टाइम हो, बुलसिटै हो क्या यस्तो जे पाइदियो।
इभन हाइड्रेसन ब्रेक
यो फर्स्ट एन्ड लास्ट हो, don't worry guys.
के अरे?
यो फर्स्ट एन्ड लास्ट हो यो।
होइन, अमेरिकामा 2038मा फेरि अमेरिकामै आउँछ वर्ल्ड कप।
30।
2030 गाई पोर्चुगल।
2038मा।
के अरे आउँदैन।
आउँदैन होला दाइ त्यति चाँडो त, पालो त पुग्नु पर्यो नि।
अब त आउँदैन।
16 वर्ष जस्तो आउँदैन।
होइन, दुईटा होइन, म्याथ गऱ्यो भने पहिला कुरो त पैसाको हिसाबले यिनीहरूले पायो भने त हरेक वर्ष अमेरिकामै गर्छ, होइन, पैसाको हिसाबले, the way they are making money here.
तर अब त्यही अब
Second चाहिँ युरोपलाई चाहिँ अहिले एउटा एउटा देशलाई दिएको छ नि, होइन, 100 इयर सेलिब्रेसनको लागि।
युरोप, साउथ अमेरिकालाई दिएको एउटा एउटा देश।
त्यही त, साउथ अमेरिका छ, युरोपमा गेम छ, एसियालाई पक्कै दिँदैन। त्यो गर्दाखेरि चाहिँ त्यो कन्टिनेन्टहरू पनि अर्को दुईवटा इन्टरनेसनललाई ब्यान्ड भयो नि त, भने मतलब ल अनुसार गर्न पाएन नि त त्यो कन्टिनेन्ट पनि। अनि बच्यो
चाइनामा गराउँछ दाइ, हो त्यसो भए।
यो त
युरोपमा होइन, अब
चाइनामा गराउँछ कि के हो? साउदी अरेबिया, चाइना।
34 38मा युएस आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
38 हो कि 34मा त 64 कन्ट्रिज हो कि कति गर्ने भन्दै थियो, त्यसपछि त
एक्सपान्ड गर्ने भन्नु छ।
नेक्स्टमै
नेक्स्टमै हो।
नेक्स्टमै हो, ए ओके। त्यो जस पैसा बनाउनलाई त
तर एसियालाई दिनुपर्छ क्या। युरोप सानो छ, त्यो पनि 20वटा देश दिन्छ। एसियामा त्यत्रो धेरै देश छ, त्यो पनि कति आठवटा, कतिवटा छ, चारवटा, आठवटा।
एसियालाई दिनुपर्छ, नेपाल पनि आउँछ।
एसियालाई अलिक धेरै दिनुपर्छ।
जस अब कतारले अस्ति गर्यो, अब त्यसपछि दुबई, साउदी अरेबिया त्यहाँ आउँदैछ।
साउथ एसियालाई एउटा स्लट दिनुपर्छ क्या, अनि नेपाल आउनु सक्छ क्या।
विन्टरमा हुन्छ होला।
यो कहिले कहिले कहिले
नेपाल त गाह्रो छ केटा।
जित्यो भनेदेखि, जित्यो नि दुईचोटि दाइ, के अरे, अस्तितिर दुईचोटि गोल्ड मेडल ल्यायो नि त।
एकचोटि
त्यही साउथ एसियालाई दियो भनेदेखि त नि एउटा आउनु सक्छ नि त नेपाल।
128 दिए पनि आउँछ।
नेपाललाई अहिले।
48 टिम्स चाहिँ कसलाई आयो केटाहरूलाई?
मलाई त के अरे, ग्रुप स्टेज त झ्याउ लाग्यो यार।
औडा।
मैले त्यो ग्रुप स्टेज त लाइक चार पाँचवटा गेम चाहिँ अलिक मजाले हेरेँ होला।
है।
अरू त गेम टाइम हुँदा पनि हेर्न मन नलाग्ने कि फाल्ने, म मोबाइलमा हेर्थेँ।
सेम। त्यो कस्तो भने पहिला चाहिँ हरेक ग्रुपमा दुईटा टिम दामी, एउटा टिम नाइस अनि एउटा टिम ओके हुन्थ्यो नि त। अनि अहिले चाहिँ यसो हेऱ्यो, चारै टिम उस्तै उस्तै, ए परा होइन, त्यो नहेरी हुन्छ जस्तो।
हाम्रो हाम्रो टपिक नै ग्रुप अफ डेथ कुन पर्यो त भन्ने हुन्थ्यो नि त टाइम सिधाउने बित्तिकै, होइन, को छ त ग्रुप, त्यसरी हेरिन्थ्यो। अब होइन, अर्को चाहिँ मलाई चाहिँ के भयो भन्दा त्यो होइन, वर्ल्ड कप हो हेरौँ भनेर त्यो अगाडि ग्रुप स्टेज सकेसम्म धेरै हेर्न खोज्या भएर अनि यति झ्याउ लाग्यो, यति धेरै गेम कि यो नकआउट स्टेज कम हेरेँ क्या मैले।
चारैवटा बल होइन।
मलाई चाहिँ त्यो घाटा लाग्यो। नकआउट स्टेज त हेर्नुपर्ने हो नि त, होइन, इन्ट्रेस्टिङ यहाँ हुन्छ। ग्रुप स्टेज यति हेरेँ कि झ्याउ लागिसक्यो, कति हेर्ने गेम भने जस्तो कि मलाई चाहिँ त्यो भयो।
अझ सुरु सुरुमा त 12वटा कन्ट्रिजहरूमा हुन्थ्यो नि, त्यसपछि 32 गर्दा त्यतिखेर त्यो ग्रुपलाई त्यो झ्याउ लाग्थ्यो होला, हामीलाई जस्तो अहिले झ्याउ लागिरहेछ नि त। सायद युज टु हुनलाई टाइम लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तर मलाई त रमाइलो लाग्यो, मलाई त्यस्तो केही नराम्रो लागेन, रमाइलो भइरहेको थियो।
यो
मलाई चाहिँ एउटा के ठिक लाग्यो भन्दाखेरि सबैले पैसा त कमायो नि त, अब नयाँ नयाँ टिमहरूले पैसा कमायो नि त, उनीहरूले अब ग्रासरुटदेखि अब झन् डेभलप गर्नु पायो प्लेयरहरू भनेको अब 20 वर्षमा झन् राम्रो हुँदै जान्छ कि, अब त्यही पोजिटिभ राखौँ न अलिकति।
क्वालिफायर नै टिममा देखाइदिए हुन्छ क्या वर्ल्ड कप भनेर। के भए होइन, अनि डक्टर कङ्गो यिनीहरू आए होइन, यिनीहरू त्यो हिसाबले त सही हो।
रमाइलो चाहिँ यसपालि कङ्गो।
मतलब उनीहरू यसै पनि आउँथ्यो होला नि, 32 भए पनि आउनु सक्थ्यो नि त, कुरा त त्यहाँ पनि छ नि त, होइन?
गाह्रो गाह्रो नै हुन्छ, कम्पिटिसन धेरै हुन्छ, गाह्रै हुन्थ्यो होला।
मतलब उनीहरू आएको ठाउँमा अर्को टिमलाई बिट गरेर आउनु सक्थ्यो कि, प्लस यो पैसा चाहिँ उनीहरूलाई दिने भने फेडरेसनहरूलाई अरू कुनै एभेन्यूबाट दिनु पऱ्यो क्या, अर्को टुर्नामेन्ट बनाएर हुन्छ अथवा अफ्रिकन कप अफ नेसनमा अलि बेसी दिइदियो, त्यो टिमलाई साँच्चै प्रमोट गर्न मन छ भने, होइन, केही गरी इन्सपायर गर्नु पऱ्यो जस्तो लाग्छ। अब वर्ल्ड कप भनेको त अब त्यति थोरै टिम मात्रै खेल्ने भन्ने भएन भने त त्यसको भ्यालु पनि त त्यति धेरै नहोला नि, पैसा पैसा मात्र हुन जान्छ बिस्तारै जस्तो लाग्छ क्या। अहिले यो हाफ टाइम सो पनि त्यही नै हो, पैसै हो, होइन? सो लामो बनायो, गेम टाइम लामो बनायो, ब्रेकै ब्रेक हाल्यो, हाइड्रेसन ब्रेक, ऊ ब्रेक, बिस्तारै टाइम आउट आउँछ होला फुटबलमा। अनि त्यसपछि त्यही हो, बियर बेच, ऊ बेच, होइन? लास्टमा गएर त everything is going to get commercialize क्या, अमेरिकनाइज भइरहेछ, होइन, फुटबल पनि। अब त्यही हो, अनफर्चुनेटली स्पोर्ट्सको लागि चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
नेक्स्ट युरो कपमा चाहिँ नगर्ने भनेको छ, ब्रेक हुँदैन भनेर भनेको छ भन्न चाहिँ।
मेरो यहाँ अमेरिकन हरेक
युरो कपमा त कहाँ हुन्छ त अन्त?
साथीहरूले गर्ने एक मात्र उयो उनीहरूलाई त स्टप गर्नु पर्यो अरे गेम हुन्छ नि, जसरी स्टप हुन्छ नि, बल आउट अफ प्ले भने स्टप गर्नु पर्यो अरे, सेलिब्रेट गर्ने बित्तिकै स्टप गर्नु पर्यो अरे।
क्लक।
उनीहरूको त्यो कन्सेप्ट किन त तँलाई नि कसरी कति मिनट थाहा हुन्छ, तँलाई थाहा पाउनु जरुरी छैन र भनेर सोध्छ क्या मलाई। अनि यो त हुन्छ त, 6 मिनट थप्छ, यो अलिअलि गोलचोल भयो भने 6 मिनट हुन्छ, नभए 4 मिनट हो। त्यो थाहा पाउनु मजा भएन नि त, एक्ज्याक्ट चाहियो नि त, नभए त उयो कसरी हुन्छ त भनेर उनीहरूको लजिक त्यस्तो क्या। अमेरिकनहरूले त आफ्नो हेर्दा हेर्दा उनीहरूको लजिक चाहिँ स्टप हुनु पर्यो हरेकपल्ट,
पनि ठिकै छ।
अनि उल्टोबाट आउनु पर्यो अरे क्या, सेम।
घट्दै टाइम।
90बाट घट्दै घट्दै।
अब सानैदेखि त्यस्तो भए भए हामी पनि युज हुन्थ्यो, अँ भन्नुहुन्थ्यो। अब त्यो युज
त्यसमा त मलाई केही छैन, त्यसमा त मेरो लागि चाहिँ I think either way it's fine होइन, एक्चुअल टाइम खेल्छन् ठिकै छ।
होइन, यिनीहरू यतातिर घुमाउने होइन क्या, सकरलाई चाहिँ फुटबल बनाउने हो क्या, उल्टो घुम्ने
होइन, उनीहरूको मैले भने चाहिँ अमेरिकामा भएको
मैले के अरे रञ्जितलाई भनेको।
At the end of the day पैसा कमाउने हुन्छ होला यिनीहरूले पनि, भनौँ न अब पैसा पैसा भन्न थाल्यो भने चाहिँ जे पनि एडप्ट गर्न सक्छन् भन्ने चाहिँ हुनसक्छ एउटा पोइन्टमा पुगेपछि, त्यो चाहिँ हो भने चाहिँ। तर त्यो हाम्रो मजा चाहिँ अलिकति इभन हाइड्रेसन ब्रेकले मजा गइरहेछ हाम्रो यहाँ होइन। हामीलाई लाग्ने जुन मजा के गरेर ब्रेक लिएर अब 45 मिनट्सको इन्जोय गरेर हुन्थ्यो पहिला, अब त 22 मिनटपछि ब्रेक हुन्छ अरे, त्यसपछि फेरि रिसफल रे, फेरि अब आधी घन्टा अरे अब फाइनलमा हो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ
प्लस गेम सेम हेर्न पनि बेसी टाइम साइड लाउनुपर्छ कि बिस्तारै अब काम गरेर हुन्छ, ऊ गरेर हुन्छ होइन। अब बिस्तारै दुईवटा गेम हेर्नेको ठाउँमा एउटा गेम हेरेला होइन, त्यो कम्प्रोमाइज गर्नुपर्छ जस्तो हुन थाल्छ क्या, त्यो मजा आउँदैन जस्तो लाग्छ।
सुपर बल हेरेको थियो।
त्यो होइन, त्यो लास्ट फर्स्ट एन्ड लास्ट हो मेरो विचारमा चाहिँ।
होपफुल्ली।
उयो हो।
यो 48 कन्ट्रिज भएको पनि त्यो थर्ड प्लेस भएर जो क्वालिफाई भयो नि नकआउटतिर, तिनीहरूले कुनै यो अलि सेकेन्ड फर्स्ट भएकोहरूलाई अपसेट हानिदियो भए चाहिँ हल्का अझै कुरा आउँथ्यो होला कि। थर्ड प्लेस भएर जानेहरू सब फ्याक फ्याक आउट भयो क्या।
अप्सन आउट भयो नि
होइन।
ए पाराग्वेले, पाराग्वे थर्डबाट गएको होइन कि के हो?
खै अलि।
हो, पाराग्वे चाहिँ एउटा पाराग्वे जस्तो लाग्छ मलाई।
त्यो पनि तिनीहरूले गतिलो फुटबलै खेलेन।
पाराग्वे को
सबलाई हामी
पाराग्वे थर्डबाट गएको कि अस्ट्रेलिया थर्डबाट गएको? त्यो चाहिँ एउटा चाहिँ थर्डबाट गएको हो।
मलाई पाराग्वे जस्तो लाग्छ त, होइन र?
होला ब्रो।
अस्ट्रिया पनि हो, अस्ट्रिया पनि हो।
अस्ट्रेलिया पाराग्वे एउटै ग्रुप हो त, दुइटै थर्ड हुन सक्दैन कि।
स्विडेन पनि हो।
हो, स्विडेन त पछि चिप्ल्यो नि त।
स्विडेन। पर्नु नि फ्रान्ससँग पर्यो अनि।
अनि यो हाम्रो एसियन कन्ट्रीहरू कहिल्यै सक्सेसफुल नहुने के हो यो? के हो यो, के जस्तो लाग्छ आफ्नो ओपिनियन? अब हुन्छ नि अब
ग्रासरुट फुटबल, दाल भात पावर 24 our भन्छ भन्न चाहिँ, तर दाल भातले हुँदैन।
जेनेटिक्स राम्रो नभएर दाइ, पुरै जेनेटिक्स राम्रो नभएर, अलि ठुलो नभएर।
अग्लो छैन मेन कुरा।
त्यही फिजिकलिटी मात्रै हो त।
हाइट चाहिँ एउटा मेजर डिसएडभान्टेज हो।
हो, फिजिकलिटी नै हो एक मात्र।
यता गल्फकोहरूको त लम्बो लम्बो हुन्छ नि त यार।
गल्फको त एक दुईजना होला दाइ, एथलेटिक हुनेवाला त्यो फ्लेक्जिबल हुनु पऱ्यो नि, हाइट भएपछि पनि फ्लेक्जिबिलिटी चाहिन्छ क्या, त्यो अरू जस्तो एथलेट्सहरूको जस्तो होइन कि फुटबल खेल्नलाई त ए कुद्ने, तन्किँदाखेरि पनि त्यो क्र्याम्प नहुने त्यस्तो त्यस्तो चाहियो नि त। अब एसियन जिनमा त्यस्तो अग्लो अनि केही नहुनेवाला चाहिँ अलि छैन कि।
कुरा चाहिँ के हो ब्रो, मेरो लागि त है कमेन्ट सुन्नेला फुटबलमा भविष्य छैन पढ भन्ने भएर चाहिँ हो।
त्यो होइन, 90 मिनटबाट 60 मिनटको फुटबल गरायो भने चाहिँ नेपालीको चान्स छ।
मलाई चाहिँ के लाग्छ भने एकदम राम्रो
हाम्रो भन्दा नि अब लाइक अब जापान यिनीहरूकै कुरा गरौँ न भाइ, त्यो तिनीहरू पनि सकिराखेन नि।
राम्रो चाहिँ स्ट्रक्चरले गर्दा हो जस्तो लाग्छ कि। अब जस्तै फर इक्जाम्पल युएसमै हेऱ्यो भने कस्तो राम्रो स्ट्रक्चर छ नि त होइन, यहाँको अब टिम पनि राम्रो हुँदै आइरहेछ होइन। अब एट सम पोइन्ट युएस अलि स्ट्रङ टिम भएर निस्किन्छ जस्तो लाग्छ क्या, किनभने सानो सानो ठाउँमा फर इक्जाम्पल कार्बनडेलमा हेरेर त्यहाँ पनि एउटा स्ट्रक्चर छ होइन, स्टेडियमहरू छ, ग्राउन्डहरू छ, सानो सानो बेलैमा बच्चाहरूले सुरु सुरुमै सबले ट्रेनिङ लिइसकेका हुन्छ होइन, स्कुलमै यसमै होइन।
फुटबल एकाडेमी चाहिने हो।
अनि मजाले स्ट्रक्चर भएपछि राम्रो राम्रो प्लेयरहरू टक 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 कहाँ छ के छ कसले राम्रो खेलिरहेको छ त्यो पिक गर्न सजिलो हुने भयो, अनि ट्यालेन्टहरू लुज नहुने भयो होइन। अनि एउटा अब सोसाइटीले पनि हेल्प गर्छ जस्तो लाग्छ क्या, जति डेभलप भयो त्यति इजी पनि हुन्छ जस्तो लाग्छ होइन आउनलाई, अब फोकस गर्नलाई। अब एउटा साउथ अमेरिकन कन्ट्रीहरूमा एउटा अब पहिल्यैदेखिको हिस्ट्रीले गर्दा पनि होला त्यहाँ चाहिँ होइन, नत्र चाहिँ डेभलप्ड कन्ट्रीहरूमा प्रायः राम्रै टिमहरू छ, डिसेन्ट टिमहरू जहिले नै आइरहेको हुन्छ होइन। अब they are only one good player away जस्तो लाग्छ क्या कम्पिट गर्नलाई क्या, युएसए जस्तो टिमहरू, इभन क्यानाडाको टिम होइन, एकदम राम्रो फुटबल खेले हो नि क्यानाडाले पनि होइन, लास्ट 2 वर्ष जस्तो भइसक्यो तिनीहरूले एकदम राम्रो खेलिरहेछ होइन, बिस्तारै आइ नै हाल्छ। एसियामा त्यही नै हो जस्तो लाग्छ, हाम्रोमा अलिक कमजोरी छ जस्तो लाग्छ। मिडल इस्टको देशहरूबाट राम्रो राम्रो खेलिरहेको थियो फुटबल होइन, त्यहाँतिर अब नजिकैको कन्ट्रीहरूले गर्दा पनि अलिकति राम्रो खेल्ने भएको होला। अब नजिकै छ नि अरू अफ्रिकन कन्ट्रीहरू होइन, अब यो मोरक्को, अल्जेरियाहरू यिनीहरू राम्रो खेल्ने भएर पनि होला होइन, नजिकैको देशहरूबाट।
त्यो पनि हो। हाम्रोमा इन्सेन्टिभ पनि त छैन नि, करियर बनाउँछु यसमै लाग्छु भनेर हिँड्ने पनि मोटिभेसन इन्सेन्टिभ नै छैन क्या।
हो, एक्ज्याक्टली।
नत्र भनौँ न इन्डियामा 1 बिलियन पिपल होइन, उनीहरूले 11 जना निकाल्न सक्दैन, सक्छ नि त, तर त्यसमा करियर बनाउने कतिजना छ त? छैन नि त। उनीहरूले गर्दैछ, बिस्तारै हुँदैछ, गेमहरू हुँदैछ इन्डियामा पनि होइन, अब टाइम लाग्ला।
स्ट्रक्चर बल्ल बन्दैछ।
क्रिकेटले च्याडो भयो नि त इन्डियालाई त।
हजुर।
क्रिकेटले स्याडो गर्दै इन्डियालाई त।
स्याडो गर्दै, बट करियर बनाउने करियर पाथ भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ। हाम्रो त्यो छैन, मोटिभेसन छैन।
तर संसारभरि होइन, यति धेरै इमिग्रेन्ट्सहरू छन् होइन, सबै फैलिया छन्, कोही न कोही त अब यसो ब्रिटेनबाट कि कतै इङ्ल्यान्डबाट कि युएसतिरबाट कहीँबाट निस्किनु पर्ने होइन त एसियनतिरकोहरू है?
बिस्तारै।
चौधरी छ त, हाम्रो लिस्टरको चौधरी थियो अस्ति, कुन काउन्टीबाट खेलेको, राम्रो थियो त त्यो एसियन के हो त्यसको?
चौधरी हो कि?
हाम्जा, हाम्जा।
इन टाइम आउँछ Alan, I think in time आउँछ होइन।
अँ, थियो त।
अहिले चाहिँ कस्तो भएको छ भने कति वर्ष भएर नेपालीहरू त्यस्तो ह्युज अमाउन्टमा बाहिर जान थालेको, 20 इयर्स, 30 इयर्स होइन।
मैले नेपाली मात्र भने होइन, मैले त हजुर।
त्यही भएर अहिले गएर चाहिँ त्यो त्यो बेलाको मान्छेहरू चाहिँ काममा फोकस भइरहेछ क्या, सेटअप हुन फोकस गरिरहेछ, सेटल हुन फोकस गरिरहेछन् क्या विदेशमा, जुन जुसुकै युरोपमा गएर, अमेरिका गएर होइन। अब उनीहरूको किड्सहरू हुन्छ नि, हो उनीहरू चाहिँ खेल्नतिर लाग्छन् होला क्या अब obviously. So we might see few Nepalese होइन, कता कता तितर बितर भएर खेल्न आएको, it's a possibility जस्तो लाग्छ मलाई होइन। अब राम्रो
आर्सनलमा पनि एउटा साम्पाङ भाइको ऊ भएछ, अनि उसमा पनि एउटा को थियो एकजना होइन।
युथमा।
यस बिस्तारै बिस्तारै आउँदैछ जस्तो लाग्छ त्यही।
आउँछ।
Hopefully soon.
त्यस्तो भइदियो
Good luck Nepalese.
त्यो त एस्टन भिल्लामा एउटा केटी थियो नि फुच्ची।
होइन। आले के आले होइन।
अँ,
खुट्टा भाँचेर पैसा उठाइरहेको थियो एसिएल गएर।
त्यो त नेपाली भयो।
त्यो त साम्बा भयो।
सरी भन्नु साम्बाको कुरा भयो नि त।
साम्बा।
नेपालको त अब त्यो छँदैछ होइन, नेपाल त अब कहाँ कहाँ, म त इभन त्यही अब एसियन कन्ट्रीकै कुरामा
म नि एसियन भने सबै त्यो अझै माथितिरको एसियनहरू अलि सोचिरहेको थिएँ मैले चाहिँ।
त्यही लाइक इभन जापानहरू पनि के अब
चाइना, उता कोरिया, जापान।
त पहिल्यैदेखि थियो।
त्यो फेरि अघि न त्यो स्ट्रक्चर भएन कि भन्ने कुराहरूमा नि अब त्यो अस्ति त्यो जापानले ब्राजिललाई खेल्दासम्म चाहिँ दामी नै खेलिरहेको थियो नि त। इभन ब्राजिललाई जित्छ होला जस्तो आइरहेको थियो। अनि मेरो युट्युब फिडमा त त्यो जापानको कोचको अनि जापानको स्ट्रक्चरको फुटबलिङ, अब उनीहरूले जुन लाइक 20-25 वर्ष अगाडिदेखि उनीहरूको ड्रिम प्रोजेक्ट रहेछ नि त यो, त्यसको मात्रै आउने के। अनि हेर्दा त क्या हुने कि अब तिनीहरू त्योमा पनि इन्भेस्टेड नै छन् जस्तो लाग्छ कि अब।
होइन, जापानहरू त अब कम्पिटेटिभ नै खेल्छ नि त। फर इक्जाम्पल जापानको टिममा अहिले के थियो, एउटा खुखार प्लेयर नभए जस्तो मात्र त थियो नि, नत्र त तिनीहरूले त कम्पिट गरेकै हो जस्तो लाग्छ मलाई चाहिँ। हरेक गेम राम्रो खेले होस्, तिनीहरू सेमी फाइनल पुगेपछि सरप्राइज भइन्न थियो क्या, किनभने अब यो नेक्स्ट स्टेजमा त अब एक गेम हो, रिजल्ट जे नि हुनसक्छ नि त। सो त्यो हिसाबले जापानको पनि चान्स छ। अब कोरियाले पनि टाइम टु टाइम राम्रो राम्रो प्लेयरहरू निकालिरहेको छ साउथ कोरियाले होइन। सो तिनीहरू पनि राम्रै छ, पोटेन्सियल छ जस्तो लाग्छ। अब तर स्वाट्टै अब लगेर जितिहाल्नु भन्नलाई अरू टिमहरू पनि त राम्रो छ नि त। So like it's gonna be challenging, त्यो गाह्रो चाहिँ गाह्रो।
एन्डो नखेले भयो, एन्डो एमसी।
होइन कि त्यही त्यही चाहिँ कि त्यही किन गर्न नसकेको होला भनेर घरिघरि आउँछ नि त। लाइक लेस्टर सिटीले प्रिमियर लिग पनि जित्यो नि त त्यस्तै तरिकाले के एसियाको त अब।
फेरी टेल सधैँ हुँदैन नि त।
होइन, त्यो गर्न गरिरहेछ।
होइन, त्यही भनेको त्यही एकचोटि पनि भएको छैन कि भनेको हुन्छ नि। अब पोटेन्सियल भएको भएको भने नि अब हामीले अब
एकचोटि पनि भएको।
त्यो हो कोरिया 2002मा।
2002तिर हेर्दै भए त नै दामी हो नि त। अब 2002 26 भनेको त 24 वर्ष, 22 कति वर्ष, अब त्यो तिनीहरू त पहिल्यैदेखि नै त्यही यही स्टेजमा थियो नि होइन। अनि त्यही कुराहरू के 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 चाहिँ नपुग्यो हो त्यो भन्ने थियो।
जस्तो नेपालको केसमा त डिफ्रेन्ट
Alright guys, म इन्टरप्ट गर्छु है। Sorry Niranjan, I have to drop. You guys continue. खुसी लाग्यो कुरा गरेर। Good luck to England tomorrow है। भोलि अनि त्यसपछि नेक्स्ट मिटिङमा गफ गरौँला हामी है त।
हामी पनि धेरै छ नि दाइ, अब 5-10 मिनटमा हो।
Thanks, guys. Thanks.
त्यो यस्तो बिगम के हो भने उनीहरू टिम राम्रो छ त्यो बेलादेखि होइन, उनीहरूको पनि टिम चेन्ज भइरहेछ, कति प्लेयरहरू बुढा भएर गयो, त्यो आङजुङ होङ कि के भन्ने थियो त्यो 2002मा गोल हान्ने त्यो त्यो पनि अब they retire, उनीहरूले पनि चेन्ज गरिरहेछ। तर at the same time set भइसकेका टिमहरू छ नि त पहिल्यैदेखि, उनीहरूभन्दा धेरै अगाडिदेखि सकर फुटबल खेलिरहेको टिमहरू छ, सेट भइसकेका छ उनीहरूले, जसको स्ट्रक्चर पनि राम्रो छ, पेमेन्ट पनि राम्रो छ, अनि उनीहरू सानैदेखि उनीहरूको लाइफस्टाइलै फुटबल छ क्या। फर इक्जाम्पल इङ्ल्यान्ड जाँदाखेरि गेम हेर्ने बेलामा ल विकेन्ड आयो सबैजना अब game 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 छ क्या अब त्यो होइन, यस्तो माहौलै अब गेममय हुन्छ कि उनीहरूको त्यो कल्चरै त्यही भइसक्यो होइन। सो त्यो हिसाबले चाहिँ त्यो त हामीले अरू कसैले गेन गर्न सक्छ जस्तो लाग्दैन कि। अब नेपालमा हामी कति फुटबल फुटबल गर्छौँ होइन, तर नेपालमै त्यो कल्चर छैन नि त। हामीले कहाँ त्यो एन्फा भर्सेस के अरे एनआरटी भर्सेस आरसिटी भनेर हेर्नु जाने त्यस्तो त छैन नि त। त्यो त्यो कल्चरमै अब त्यो भएपछि उनीहरूले अभियसली उनीहरूको बेसी मोटिभेसन हुन्छ जस्तो लाग्छ। अनि उनीहरू पनि सँगसँगै ग्रो भइरहेछ नि त। It's not as if फ्रान्स र ब्राजिल चाहिँ जहाँको त्यहीँ छ पहिलाको, इङ्ल्यान्ड त्यहीँ छ, अनि कोरिया मात्र इम्प्रुभ गरेर होइन नि त, उनीहरू पनि इम्प्रुभ गरिरहेछ एट the same time.
exactly हो, त्यही
त्यही भएर कम्पिटेटिभ हुनु इम्पोर्टेन्ट हो जस्तो लाग्छ। जुन भइरहेछ कोरिया, जापान जस्तो टिमहरू चाहिँ त्यो इम्पोर्टेन्ट हो।
एम्बिसन।
At some point they can surprise होइन, लेस्टर जस्तो जित्न सक्छ, who knows, next World Cup हुन्छ कि अर मेबी 2040 38मा हुन्छ कि होइन, थाहा छैन। तर कम्पिट चाहिँ गरिरहनु पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। गरिरहेछन् केटाहरूले।
मैले पनि ठ्याक्कै दाजु जे ठ्याक्कै यही कुरा क्या, यो लेभलकै कुरामा क्या यसरी बढिरह हो नि त। ऊ यहाँ अब स्काई is the limit हो नि त ब्रो। अब यिनीहरू पनि ग्रो भइरहेछ, यिनीहरू पनि ग्रो भइरहेछ, त्यो ग्याप चाहिँ त्यही नै मेन्टेन भयो क्या। एउटा लिमिट सेट भएको भए चाहिँ सायद जापान कोरियाले त ल्याइदिन्थ्यो होला ठ्याक्कै, तर लिमिट सेट छैन, माथि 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 दुइटै। अब सुरुमा यहीँ अडप्ट हुन्छ क्या भन्नुको लागि युरोपियन साउथ अमेरिकनहरूले नै अडप्ट गर्छ सबै कुरा। अनि त्यो अडप्ट भएको कुरा चाहिँ बल्ल जान्छ कि एसियामा चाहिँ।
हो, त्यो एम्बिसनले गर्दा नि होला है, यहीँनिर अड्किने चाहिँ जस्तै ब्राजिलको लागि चाहिँ त्यही लेभल चाहिँ फेलियर हुन्छ, त्यसको लागि जापानको लागि चाहिँ सक्सेस हुन्छ, त्यही लेभलमा पुग्ने
नेपालको स्टोरी फरक छ।
एक्ज्याक्ट।
पनि होला है।
भने मोटिभेसनको लागि त्यो पनि त इम्पोर्टेन्टै हो हुन चाहिँ होइन।
त्यही गइरहन्छ।
जस्तो नर्वेले अब अहिले यस्तो राम्रो रन लियो नि त, खास नर्वेको लेभल तलै छ नि त, त्यो रन लिँदाखेरि यहाँ पुगेपछि यसलाई चाहिँ अब के गर्नु पऱ्यो, बेसमा आएर पुस गर्नु पऱ्यो क्या। अब हुन त्यसरी नै त्यही अब अहिलेकै कुरामा साउथ कोरिया र जापानमा हाम्रो वर्ल्ड कप हुँदाखेरि कोरिया त पुग्यो हो नि त, third fourth place, fourth place पुग्यो हो नि, सेमी फाइनल पुग्यो होइन।
semi final पुग्यो।
फाइनल, सेमी फाइनलमा।
होइन, अब त्यसलाई चाहिँ बेन्चमार्क राखेर पुस गर्ने जानुपर्ने थियो होला होइन। तर अब अरूहरू चाहिँ चुप लाएर बस्दैन, सबैतिर भइरहेछ, सबै आइडियाहरू इन्फ्युज भइरहेछ। त्यही स्काई is the limit. अब त्यही हो, एउटा लिमिट सेट भएको भए चाहिँ सायद भेटिन्थ्यो, नभएको भएर मात्र भेट्नै गाह्रो भएको खास।
या।
ठिकै।
त्यही त अब त्यही अब सरप्राइज त गर्न सक्छ होइन, तर यही थ्योरीलाई मान्ने हो भने चाहिँ लाइक वर्ल्ड कप जित्न चाहिँ त्यही अब पाँच छवटा कन्ट्री बाहेक अरूलाई चाहिँ गाह्रै छ भन्ने।
गाह्रै छ।
है।
सबैजनालाई चाहिएको छ नि त त्यो, एभ्रिबडी is determined क्या त्यो जित्नलाई। अब इङ्ल्यान्ड त्यस्तै, यता अर्जेन्टिना त्यस्तै, ब्राजिल त्यस्तै होइन, यो टप नेसनहरू त सबैलाई त्यही जित्न छ नि त। उनीहरूको प्रायोरिटी नै त्यही भएपछि त अब त्यो टफै हुन्छ जस्तो लाग्छ क्या जहिले पनि।
अब नेपालमा एउटा वर्ल्ड कप
इङ्ल्यान्डले हेर न, 1966 पछि अहिलेसम्म जितेको छैन, इमेजिन।
इङ्ल्यान्डले त्यही त।
होइन, त्यही we can say the same thing about them नि होइन, एसियाले जितेको छैन भनेपछि नि।
गर्दा गर्दै पनि के अझ सबै गर्दाखेरि
अँ।
नेपाल जित्छ दाइ, तिम्रो नेपाल जित्छ।
है।
1996, 2026 ठ्याक्कै मिलिरहेछ होइन।
सिक्स। कसको न्युमेरोलोजी आइरहेको थियो, सिक्स नम्बर।
फोटो त सर्कुलेट भइसक्यो नि त्यो 1966को त्यो ट्रफीको उ र ह्यारिकेनको अनि उसको ट्रफी त पुरै।
मार्टिनेज। मलाई चाहिँ अस्ति त्यो डर लाग्थ्यो नर्वेसँग त्यो देखाउँदाखेरि।
त्यहीँ आएको त गेममा भइरहेको बेलामा याद गरेर नि केटाहरूले।
के हो ब्रो?
के?
गेम भइरहेको बेलामा देखाइरहेको थियो त, एउटा मान्छेले लगाइरहेको थियो त, बबी र यता छेउमा बबी, यता ह्यारी केन।
ए।
कहिलेकाहीँ त्यस्तो देख्दा चाहिँ ओहो रङ टाइममा जिङ्स भयो कि जस्तो पनि फिल हुन्छ नि त कहिलेकाहीँ त, धन्न जित्यो जस्तो फिल भएको थियो क्या त्यो चाहिँ।
अँ, इङ्ल्यान्डले फेरि
त्यो देखाइहाल्नु नि हुँदैन क्या।
के अरे, इङ्ल्यान्डले फेरि राम्रो चाहिँ खेल्नुपर्छ यार भोलि। मतलब मेक्सिकोसँग खेल्या, नर्वेसँग खेल्या जस्तो गेम खेल्यो भने त फ्यास हुन्छ जस्तो लाग्छ क्या। त्यति राम्रो गेम खेलेन नि दुइटा गेम।
खेलेन नि त्यो मिडफिल्डमा त पछि नर्वेले यस्तो मजाले नचाहिरहेको थियो यार त्यस्तो।
पुरै पुरै डोमिनेट गर्छ।
त्यही अब राम्रो चाहिँ खेल्नुपर्छ, तर अब राम्रो चाहिँ खेलेको भनेको इङ्ल्यान्डले कोसँग चाहिँ राम्रो खेल्छ मैले सोचेको छु।
क्रोएसियासँग खेल्यो।
कोसँग राम्रो खेल्यो? डिआर कङ्गोसँग चाहिँ क्रोएसियासँग राम्रो, क्रोएसियासँग पनि
क्रोएसिया।
इङ्ल्यान्डले बेस्ट चाहिँ खेला छैन यो वर्ल्ड कपमा होइन। त्यही अब खेल्यो भने
डिआर कङ्गोसँग चाहिँ ठिकठाक।
कमब्याक गरे हो नि त। अनि
कति हानेको थियो?
1-2।
1-2 भएको।
ए अँ।
ह्यारी केनले खतरा गोल हानेको थियो नि।
अँ, दुइटा।
हरिदाईले
त्यस अब त्यही के मात्र होला अलिकति उ गरेको, नत्र मेक्सिकोसँग चाहिँ म चाहिँ एकदमै इम्प्रेस थिएँ त्यो चाहिँ। अब 10 म्यानमा त्यसरी ग्रिड देखाएर डिफेन्स गर्दाखेरि चाहिँ
मलाई चाहिँ त्यो 10 म्यान हुनु अगाडि पनि मेक्सिकोले डोमिनेट गरिरहेको थियो क्या।
त्यो चाहिँ अब अवे क्राउड।
त्यो चाहिँ म सक्ड भएको होइन। अब अभियसली यो मेक्सिकोमा भयो, एल्टिच्युड हेन तेन ठिक छ, तर England is way better than Mexico क्या होइन। उनीहरूले अब त्योभन्दा चाहिँ बेटर खेल्नु पर्थ्यो जस्तो लागेको थियो 11 मे 11 हुँदासम्म पनि होइन। अब रेड कार्ड गएपछि त I understand, तर
त्यस्तो गेम प्लान चाहिँ अब बाहिर आएर भनेको कुराहरूमा चाहिँ त्यस्तो सुरुमा अल्टिट्युडले पछि असर गर्न सक्छ, त्यही भएर चाहिँ फर्स्टमा चाहिँ एकदमै कम्प्लासेन्ट भएर खेल्ने, बिस्तारै खेल्ने, अनि पछि त्यस्तै त्यस्तै रहेछ क्या।
राम्रो खेलेन।
उनीहरू आफै पनि सरप्राइज रहेछ, त्यो दुई गोल ड्याङ ड्याङ भएको चाहिँ क्या भनेको हामी team as a England team पनि के त्यस बेलिङहामले ड्याङ ड्याङ दुई हाल्यो।
त्यही त, फर्स्ट अट्याकमै गोल भयो, बेलिङहामले हानेको थियो।
फेरि बेलिङहाम र टुचेलको यो के के भइरहेछ नि फेरि मिडिया।
त्यो चाहिँ मिडियाले बिगारिदिएको
ए अँ, he doesn't know how to play.
ह्यारी केनले सही दियो त, मिडियाले सधैँ यस्तै गर्दा डिभाइड गरिदिनु खोज्छ भनेर।
Whatever whatever.
मिडियाले त खोज्छ, तर बेलिङहामले हावा बोलायो।
त्यस्तो म्यानेजरको बारेमा त्यस्तो भन्ने नै होइन।
क्या त्यस्तो मिडियाको कुरा सुन्नु
त्यो भन्ने नै होइन, ए अँ भनिदिने, सकाइदिने प्लेयर भएर।
फेरि अलिक राम्रो छ, मिडिया ट्रेनिङ दिएको रहेछ।
10 जना भएर मर्ने गरी कुदेर खेलेर आएको बेला नि त्यति बेला त्यसले अलि भन्दाखेरि त्यो सड्किरहेको थियो होला अनि त्यो
होइन, त्यसले चाहिँ फेरि अब उसले चाहिँ उसलाई भन्नु कि सोच्यो होला कि खास अब त्यो पनि हुन्छ नि त, कहिले आफूले 100% दिए जस्तो भइरह होला।
भनिरहेको हुन्थ्यो नि त दाइ पहिला त, त्यो झन्डै वर्ल्ड कपै नलाने जस्तो कुरो भइरहेको
होइन, उसले भनेको त मैले बुझेँ होइन, लाइक उसले भनेको जायज छ, उसलाई लाग्नु पनि जायज छ होइन, he can feel whatever he feels होइन, तर पब्लिकमा म्यानेजरको कुरामा त्यसरी म्यानेजरलाई भन्न चाहिँ हुन्न होइन। म म्यानेजर भयो भने चाहिँ he'll never play for me.
Second इन्टरभ्यूमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्थ्यो। फर्स्टमा चाहिँ ल गेम सकिन्थ्यो, 2 मिनटमा सोधेको कुरा हो, फर्स्टमा ल ठिक छ, ल ओके, सोक गर्नु पाएको छैन भन्ने भयो। सेकेन्डमा चाहिँ what ever what ever गरेको चाहिँ त्यो चाहिँ मलाई पनि
त्यो अब ड्रेसिङ रुममा ह्यारी केन बसेर ल के हो तिमीहरू म्यानेजर र उसको ह्यारी केनले मिलाउनु पर्छ अब यस्तोमा चाहिँ क्याप्टेन।
ह्यारी केनले मिलाइसक्यो अरे, आज आइरहेको छ।
अभियसली।
त्यसको आवाज सुन्दाखेरि त मिकी माउस बोल्न थाल्यो थियो त अस्ति त।
अहिलेसम्म के अरे अर्को देशको म्यानेजर जिते छैन भने होइन, मतलब कुनै पनि कन्ट्रीमा अर्को फरेन म्यानेजर जिते छैन क्या।
ए हो।
स्कोलारी ब्राजिलियन हो कि पोर्चुगिज हो?
स्कोलारी
पोर्चुगिज होइन र, पोर्चुगिज जस्तो लाग्छ त।
ब्राजिलको
ब्राजिललाई जितायो नि त।
जिता हो।
त्यसो त
अस्ति कमेन्टेटरले भने जस्तो लाग्यो क्या मलाई, म स्योर चाहिँ
त्यसो भए सायद ब्राजिलियनै होला त्यसो भए।
ब्राजिलियनै हो, ब्राजिलियनै हो।
म चाहिँ ब्राजिलियनै हो, पोर्चुगिज बिर्सेँ
मैले पोर्चुगिज जस्तो लाग्यो अहिले फेरि है, तर अस्ति जस भनिरहेको थिएँ क्या त्यो कमेन्टेटरले, फरेन म्यानेजरले जिता छैन भने टुचेल जितायो भने त कडा हुन्छ।
यस्तो भनिदिन्छ नि फेरि यस्तो के अरे, "This will be the first World Cup for England after 1966" भन्छ नि होइन, त्यो फर्स्ट आफ्टर 1966 भनेपछि त सेकेन्ड हुन्छ खास होइन।
ब्राजिल र इटालीको रहेछ ड्युअल सिटिजनसिप, त्यो ब्राजिलियनै हो।
ए ब्राजिलियन।
इटाली रहेछ अर्को सिटिजनसिप त अझ।
टुचेलले जे खतरा छ यसपालि।
मैले त्यही हेरिरहेको थिएँ ठ्याक्कै। ऱ्यापअप गरिदिउँ के ल, भोलिको यसो ट्याक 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 एउटा प्रेडिक्सन हानिदिउँ अनि ऱ्यापअप हानिदिउँ न त। अब जित्न त सबैले इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ भने होइन, मेरो
मर मार इङ्ल्यान्ड जित, त्यति हो, यति हो।
2-1, मेरो 2-1।
मेरो पनि 2-1 नै हो, तर अर्जेन्टिनाले एक हान्यो भने चाहिँ 0-1 हुन्छ जस्तो लाग्छ। ल गाइजहरूको?
मेरो त ब्रो यार कस्तो प्रेडिक्सन कति
मेरो चाहिँ
प्रेडिक्सन इच्छा जेसुकै भने नि अब हुन्छ नि।
भन्नु त यार अब। 4-3 ल।
4-3।
4-3 इङ्ल्यान्ड।
साह्रै डिफिकल्ट।
हुन पनि सक्छ नि दाइ।
होइन।
हुन पनि सक्छ ब्रो।
2-2 भएर एक्स्ट्रा टाइम पुग्यो भने किन पुग्ला त्यो 4-3? जे नि हुनसक्छ।
हो ब्रो।
ल मेरो चाहिँ 3-1 इङ्ल्यान्ड ल। इङ्ल्यान्ड राम्रो खेलोस्।
तिम्रो मुखमा 42 पोइन्ट ल।
भोलि चाहिँ होइन, कहाँबाट कहाँबाट मलाई थाहा मैले
एलेनको
मेरो दाइ एक
यति उ गरेँ होइन, माडुकेले गोल हान्छ जस्तो फिलिङ आइरहेको मलाई भोलि।
एक निल जित्छ होला, ऱ्यासफोर्डलाई स्टार्ट गराउनु पर्छ, 1-0 जित्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ए ऱ्यासफोर्ड खेल्नुपर्छ तिम्रो लागि।
किनकि लो ब्लक खेल्छ नि त त्यो, गोर्डन त कुद्ने हो नि त त्यसको मेन भनेको, त्यस्तो गेममा चाहिँ ऱ्यासफोर्ड खेलाउनु पर्छ कि जस्तो लाग्छ मलाई।
होइन नि, झन् म त उल्टो देखिरहेको छु त, उता त्यो मोलिना कहाँ पुग्या हुन्छ, त्यो अर्को लेफ्टमा को छ अरे, तालियाफिको कहाँ पुग्यो, त्यो बेलामा टक्क दुइटा पेसरहरूले मारिवेकेर एन्टन गोर्डन।
मलाई त कहीँ पुग्छ जस्तो लाग्दैन दाजु, अर्जेन्टिना त सिट ब्याक गर्छ।
त्यो
तर होइन, झन् त्यो अट्याक गरेमा चाहिँ पुग्न खोज्छ अनि भेटाउँदैन नि त पछाडि, त्यो कारण त्यो ठाउँमा चाहिँ हिट गर्नुपर्छ क्या।
एउटा रनर राख्नु के हो?
इङ्ल्यान्डले एक गोल हान्यो भने चाहिँ गोर्डन खेल्या बेला होइन मजा आउँछ जस्तो लाग्छ क्या त्यसले।
एउटा रनर खेलाउनु हुन्न क्या यो म्याडुएके र गोर्डन खेलाउनु हुँदैन कि म्याडुएके ड्रप गरेर साका स्टार्ट र गोर्डन खेलाउनु पर्यो कि ऱ्यासफोर्ड उ गरेर साका खेलाउनु पर्यो, जे गरेर गरे नि हुन्छ, तर दुइटा रनर चाहिँ भएन क्या त्यो जस्तो लाग्छ मलाई चाहिँ खै।
ट्रु।
केन ड्रप हुन्छ भनेर दुइटा रनर खेला होला क्या खासमा चाहिँ।
बल खुट्टामा राख्नु।
अँ हो। त्यो चाहिँ हो।
केन ठ्याक्क आउँछ, दुइटा छिर्ने भनेर होला, अब ठिक छ।
त्यही ह्यारिकेन ह्यारिकेन र बेलिङह्याम बेलिङह्याम र ह्यारिकेनको त्यो भनौँ, बेलिङह्यामको लेट रनलाई पनि भेट्छ नि त, रनर राम्रो भयो भने त, त्यो भएर पनि खेलाएको चाहिँ हो त्यो कारणले।
यो राम्रो गेम होस्।
तर अब सोचे जस्तो भएको छैन त्यो। माडियोले सायद ट्रेनिङ ग्राउन्डमा गरे जस्तो त्यहाँ मेन गेममा गर्थ्यो भने त सायद अझै राम्रो देखिन्थ्यो होला क्या।
भोलि गेही र कोन्साहरूले चाहिँ अलि फोट गरेर फलसल खेल्न भएन कुरो।
किन येल्लो कार्डमा बेट हाल्यो हुन्छ केटा।
तर अब फेरि मेसीलाई रोक्ने कि दुईजना चाहियो कि त्यसलाई किक हान्नु परिहाल्यो। अनि के
अझ मेस्सीको त विङको रन पनि राम्रो छ यार, स्टिल यार। यस्तो टाइमिङमा रन गर्छ यार त्यसले यार।
त्यसले अब फेरि फ्री गोल हान्नु सक्छ, किक पनि हान्नु परिहाल्यो।
त्यो उसँग इराकसँग त 90 मिनटमा त कुदेको चाहिँ अँ यस्तो बेला नै कुदेको छ जस्तो चाहिँ फिल भएको थियो, कुद्दै नकुद्ने पर्ने प्लेयर जस्तो भइरहेको थियो एउटा कुरा त्यो कुदेको वाला चाहिँ।
मेसीलाई रोक्ने भने के
तर इनर्जी प्रिजर्भ गरेर खेलेको थियो नि त, त्यो हिसाबले चाहिँ म चाहिँ त्यति सक भएन दाजु। मलाई चाहिँ लाइक अफ the बल मेसीले एफर्टै लगाएको छैन होइन, भने मतलब एनर्जी प्रिजर्भ गर त अट्याकमा मात्र गर भनेको छ क्या।
60% हिँड्छ अरे त।
स्योर ट्याक्टिसै त्यही हो तिनीहरूको, अनि बल पाउँदा मात्रै कुदिरहेछ क्या। सो त्यो हिसाबले चाहिँ अब त्यतिको लेभलको 39 इयर्स हो, अब फिट छ, त्यति त गरिहाल्छ नि जस्तो लाग्यो मलाई। अब फुल गेम अफ the बल पनि रन गरिरह भए चाहिँ त्यहाँ त्यति गरे भए चाहिँ अलिकति छक्क पर्ने होला म, तर अफ the बल चाहिँ
होइन, त्यो टाइममा चाहिँ अब त्यस अब 60% त हिँड्छ नि अफकोर्स, त्यो इनर्जी त बचाएर राखेको थियो, तर अब त्यो लेभलमा बिट गरेर जुन चाहिँ कटब्याक गरेको चाहिँ मलाई त्यो चाहिँ ए ओके यस्तो नि गर्नु अझै सक्ने रहेछ जस्तो चाहिँ फिल भएको थियो। म त त्यो यसपालि त त्यो मेसीले केही गर्छ भन्ने सोचेकै थिएन कि खास मैले चाहिँ, त्यही भएर नि होला त्यस्तो मलाई ए ओके भनेर।
भयो भोलि बिल्ला भएर 3-0 ठोक्यो भने बिजोग हुन्छ यार।
यसपालि कसले?
अर्जेन्टिनाले 3-0 हानेर मलाई
त्यो अब एउटा स्ट्याटलाई जिन्स पनि हानिदिइहालौँ नि त।
इङ्ल्यान्डलाई 10 छन्।
अर्जेन्टिना चाहिँ घुमिफिरी 3 गोल हानि नै रहेको रहेछ होइन, त्यो भएर 3 गोल हान्छ भनेर चाहिँ मैले खास त्यो 4-3 डिभिजन पनि त्यही हो त, जिन्स हान्लाई गरिरहेको थिएँ होइन।
इङ्ल्यान्डले त्यसरी 3 गोल खाएर गयो भने त त्यो प्लेयरहरूलाई मार्छन् यार, त्यहाँ घर पुगेपछि डसेर मिडियाले प्रिमियर लिग सुरु नहुन्जेल हैरान पार्छन्।
फोडेनलाई पाल्मरलाई नलगेको म्यागुएर सब
सबै।
सब आउँछ।
रिपोर्ट सबै रेडी होला होइन,
कुन हाल्ने भनेर मात्र छ।
त्यहाँ त नेक्स्ट लेभल रमाइलो हुन्छ नि त्यो भएर चाहिँ। यसपालि टुचेलले आफ्नो ब्रेभ भएको छ त्यो, ब्रेभ भएकोमा त्यो अवार्ड पाओस् भन्छु म चाहिँ।
डिसिजनहरू पनि गेममा डिसिजनहरू पनि राम्रो ल्याएको छ होइन, अब ठिक छ।
अब च्याम्पियन्स लिग त जितायो, अब जिताउँछ वर्ल्ड कप पनि ल।
दुईटा गेम छ कि, एउटा गेम भएको भए त जिताइसकेको थियो भोलि नै, अब फेरि स्पेनसँग छ अर्को, त्यही भएर अलिकति त्यहाँ गाह्रै छ। भोलि फाइनल हुन्थ्यो भने चाहिँ जिताउँथ्यो ल।
केटाहरू भोलि इङ्ल्यान्डले केही भयो भने
इङ्ल्यान्डले के भयो भने रेकर्डिङ गरेर ठुसो परेर आयो नि त ब्रो यार, अब के गर्नु।
मलाई त यति छ कि मेरो एउटा मात्र हो, भोलिको गेममा त्यस्तो मेजर इन्सिडेन्ट केही नहोस्, त्यस्तो रेफरिङ सेफरिङ यस्तो चाहिँ नहोस् भन्ने छ होइन, तर भित्र मनमा चाहिँ हुन्छ हुन्छ जस्तो लाग्छ।
हुन्छ, कन्फर्म हुन्छ, एउटा पेनाल्टी कन्फर्म भोलि।
हालिदिउँ हालिदिउँ, जग्गा जमिन हालिदिउँ यसमै।
मतलब पेनाल्टी भयो, पेनाल्टी छ, पेनाल्टी भयो भने त केही भएन होइन, डुबियस कल चाहिँ नहोस् भन्ने छ क्या।
अर्जेन्टिनाको फर्ममा गयो भनेदेखि फेरि अर्को के हुन्छ हुन्छ क्या, तनावै छ रेफ्रीहरूले पनि।
भोलि त प्रेसरै छ।
प्रेसरमा आइसक्यो अब सबै रेफ्रीहरू सबै।
भोलि पनि त्यस्तो डिसिजन पाएर जित्यो केही गरी भने चाहिँ होइन, अब त्यो कन्सपिरेसी विश्वासै गर्नुपर्छ होला होइन। अब
अनि फाइनलमा सबै जग्गा जमिन सब हालिदिने होइन त।
त्यही हो किन फेरि बेटिङ सेटिङको लफडा यहाँ पुरै छ नि फेरि।
होइन, अब त्यति नै अब त्यो
आफै इन्टेन्स पनि हुने होला कि फेरि त्यो अब आजको जस्तै त्यो आजको पेनल्टी पनि अब टकिङ पोइन्ट हो नि त। त्यही कुरा अर्जेन्टिनाले पाएको भए झन् एम्प्लिफाई भएर ठुलो टकिङ पोइन्ट हुन्थ्यो होला कि। यस्तै न यस्तो त स्योर हुन्छ, स्योर अब।
तर आज त पेनाल्टी नै होला यार, अब फलै हानेको ठोकेकै छ, ड्याममै हानेको छ अनि के
आजको त पेनाल्टी अब के भन्ने,
त्यही त, त्यो फलै हो नि, तैपनि अब आजको गेममा केही कुरा गर्ने यसो छ भन्ने चाहिँ त्यही कुरा गर्छन् नि त।
होइन, त्यस्तो नि हुन्न होला जस्तो लाग्छ अब, किनभने एम्बोलोले रेड कार्ड खायो, अब सबैले अब रेड कार्डै भनेर मानेको छ नि त होइन।
एउटा सही रमाइलो आइरहेको थियो क्या त्यो, के अरे त्यसको नाम मैले बिर्सेँ, गोन्जालेस के, त्यसलाई फल हानेको थियो नि त लास्टमा, अनि त्यसको इन्सिडेन्टलाई चाहिँ जर्सी स्वाप गरेर कहाँ राखिदियो अरे क्या, भनेको ट्विटर हो कि टिकटक ट्विटर कतातिर राखिदियो अरे, अनि यो गेममा रेड कार्ड दिएन भनेर सोधेर कतिले क्वेसन त्यस्तै आइरहेको थियो अरे क्या, त्यो अब रिग्ड हो भन्दै यस्तै आइरहेको थियो अरे क्या। यो टकिङ पोइन्ट त हुन्छ नि जस।
ठिक छ, मजाले जाओस् गेम होइन, रमाइलो होस्।
अब ब्रिदर नै पाउँछ कि फेरि, मैले यसो याद गरेको होइन, जस्तो अब यस्तो इन्सिडेन्टहरू धेरै भइरहेको हुन्छ, त्यो अर्जेन्टिना गेम पछि ठ्याक्क टक्क ग्याप पनि हुने क्या, अनि अझै वर्ल्ड कप त छ अझै, अनि त्यो गफ गर्न टकिङ पोइन्टहरू चाहिँ अझै भइराख्ने क्या। जस्तो इङ्ल्यान्डको त्यो तारमा लागेको इन्सिडेन्ट एकछिन गफ भइरहेको थियो, अर्जेन्टिना गेम सक्यो, त्यसपछि त्यो सक्यो, अनि अर्को कुरा हुन थाल्यो, अर्जेन्टिनाकै गफ हुन थाल्यो त्यसपछि क्या। नत्र त्यो तारमा लागेको नि रिग्ड हो यताउता भन्दै आइरहेको थियो नि त सुरु एकछिन त एक घन्टा जस्तो त, पछि त्यो पनि गयो क्या।
यो चाहिँ कि फिफाले झुटो बोले हो कि त्यो टेक्नो टेमुको वाला सेन्सर थियो होला क्या बलमा चाहिँ।
खै है।
अब सेन्सरले जे देखायो त्यही नै मान्नु पऱ्यो नि यार। अब त फ्याक्ट हो त्यो भनेको। उसले क्यास्पर स्माइकलले सही राम्रो भनेको थियो मलाई चाहिँ क्यास्परले अब त्यो सेन्सर राखेको छ, त्यहाँ देखायो देखायो। जस्तो अब त्यो पोर्चुगलको गेममा पनि कपालमा लागेको देखाएको छ भनेर त्यो देखाएको छ देखाएको छ, that's a fact भन्ने भइरहेको छ नि त। फ्याक्टमा चाहिँ चेन्ज नगर्नु।
इङ्ल्यान्डको गेममा चाहिँ अब सेन्सर मात्र भन्दा पनि आँखैले क्लियरली देखिरहेछ भने होइन,
देखाउँ देखाएन।
बलै डिफ्लेक्ट भएको।
क्लियरली देखिरहेछ, त्यो साइड लाइनमा बस्नेहरू त सबले देखिरहेछ भने सेन्सरसम्म जानै पर्दैन जस्तो लाग्छ कि त्यो टेक्नोलोजी छ,
देखिरहेको भए चाहिँ केसमा
I witness कुरालाई सेन्सरले ओभरकम गर्नु पर्दैन, आँखाले देखेको कुरा त किन अब आईले भिजिबल त किन चाहियो र भन्नु।
technology use गर्ने भनेर त हो, आँखैले देखिरहेछ, किन सेन्सरमा गइरहने होइन?
एक्ज्याक्टली होइन, त्यो आँखाले देखेको केसमा त छुट्टै भयो। मैले चाहिँ अब हामीले पनि लाइभ हेर्दाखेरि त यादै गरेको थियो नि त, पछि ब्रेकमा याद भयो हामीलाई पनि होइन। अब त्यहाँ प्लेयरहरूले कम्प्लेन गरिरहेको थियो, रेफ्रीले देखाएको थियो भनेर।
हामीले लाइभ हेर्दा चाहिँ हामीलाई किन नदेखा भने यो एङ्गल देखाएको थियो क्या। यसरी हान्दा त किपरले किक गरेको बल यसरी जाँदाखेरि त त्यहाँ डेभिएसन देखिन्न नि त। साइडबाट हेर्दाखेरि चाहिँ यसरी गएर अनि डिप हुँदो रहेछ क्या, सिधै यसरी। त्यो भएर
होइन, त्यो रेफ्रीले आँखाले
टेक्नोलोजी
क्लियरली
देखेको भए
ल्याउनुको उद्देश्य नै ठिक भएन कि
भिजिबल छ।
रेफ्रीले देखेको भए त त्यहाँसम्म किन नगएको भन्ने कुरा त एकदमै लेजिट कुरा हो त्यो।
अब होइन, टेक्नोलोजी ल्याएको किन खासमा त्यस्तै करेक्ट गर्नलाई अब त्यसैमै जान्छ भने किन ल्याउने?
हो, त्यस्तो कुरा चाहिँ करेक्ट गर्न ल्यायो, हावा हावा चेक गरेर बस्छन्, के हो के हो।
त्यो चाहिँ मलाई पनि त्यस्तो देखेको
सेन्सर पनि कहाँबाट ल्याएको नि कुनै सेन्सर यार, अब कहिले देखाउँछ कहिले देखाउँछ, त्यत्रो टाढो ठोकिरहेको देखाउ नदेखाउने त अचम्मै भन्थ्यो।
टेमुकै हो क्या दाइ त्यो।
त्यही त।
त्यो सेन्सर युज गरेर भएको कुरालाई नभए देखाउनु ल्याए त होइन।
त्यस्तो चाहिँ होइन तर
त्यही भएर यो सेन्सर चाहिँ भएन, कहाँबाट ल्याएर सेन्सर यो भएन। कसले हो, पाकिस्तान हो कि बङ्गलादेशमा बनाएको बल हो, त्यसकै सेन्सर होला भन्दै थियो।
टेमुमा थियो। पाकिस्तानमा बनायो अरे दाइ बल त।
सेन्सर चाहिँ कहाँ बनायो?
टेमु खोइ कहाँमा पो।
टेमु? ए ओके, टेमुकोले त त्यस्तै त हो नि।
ल के हो सेटिङ अब ल है। Wrap up, wrap up.
ल ल।
ल।
मान्छे सही भोक
ल भोलिको गेम दामी होस् ल। Thank you.
ल bye.
Bye bye, good Night. ल रमाइलो भयो।
ल त ल।
गर्मी भयो लास्टै गर्मी।